तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसको यो कार्यक्रम युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी, गुगलमा गएर rumble.com search गरेर चुरो कुरो हानेपछि यी नियमित कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हामी देशको पछिल्लो समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। यहाँ विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरू देखिएका छन्। संसदको बैठक सुचारू हुने अथवा प्रतिपक्षले फेरि अवरुद्ध गर्ने अत्यन्तै पेचिलो बनिरहेको सन्दर्भमा हामी संवाद गर्दैछौँ। के होला आज संसदभित्र, यो एउटा प्रतीक्षाको विषय रहेको छ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं प्राध्यापक डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
के लाग्छ डाक्टर साहब, नेपालको राजनीति हेर्दा बडो उदेक लाएर आउँछ हामीलाई त। नेपाली जनता पनि त्यस्तै उदेक मान्ने अवस्थामा पुगिसके। संसदभित्र रत्यौली गाई जात्राभन्दा कम छैन। बाहिर आर्थिक अवस्था डामाडोल छ, युवाहरू देश छोडेर भाग्ने प्रतिस्पर्धामा छन्, गाउँ बस्ती रित्तिसक्यो, खेतबारी बाँझा भइसके। हाम्रा यी विधायकहरूलाई, हामीले पठाएका जनप्रतिनिधिहरूलाई यतातिर कुनै चासो नै छैन। डाक्टर साहब, के लाग्छ नेपालको यो वर्तमान राजनीति अवस्था मैले जुन चित्रण गरेँ यो देख्दा यहाँहरूलाई जाँगर चल्छ, के लाग्छ?
यो त बडो अब निराशै निराश छ नि, होइन?
मैले यहाँबाट सुरुवात गरेँ।
राष्ट्रै अब असफल भइसकेको अवस्था जस्तो, कुनै पनि संयन्त्रले अब काम नगरेको, होइन? अब उत्तरदायी कोही कतैप्रति पनि छैन। संसद खै त हामीले यहाँले भनिहाल्नु भयो नि, होइन? हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूको हालत त्यस्तो छ। दल अब जनताप्रति उत्तरदायी छैन, नेतृत्वको हालत देखिहाल्यौँ, सत्ता त्यस्तो छ, होइन? अब राज्य चलाउने मेसिनरीको हालत अब सबै डामाडोल छ, होइन? यो त अब असफल राष्ट्र, अघि मैले भने असफल राष्ट्र नै अब तहसनहस गर्ने, होइन? अझ बिग्रिँदै जाने चाहिँ अवस्था हो यो चाहिँ, अझ बिग्रिँदै जाने।
यति बेला हुनुपर्थ्यो कस्तो खालको बहस, यति बेला आउनु पर्थ्यो कस्तो खालको कार्यक्रम, यति बेला राजनीतिक दलहरू एकअर्कामा हेलो छ्याप्ने भन्दा गर्नु पर्थ्यो के, हामी गइरहेछौँ कता?
होइन, अब यति बेला त अब सारा सुशासनको कुरा निर्वाचन भएको 15-16 महिना 18 महिना जस्तो भयो नि त अहिले आम निर्वाचन भएको।
बढी बढी भइसक्यो।
अहिले राजनीतिक स्थिरतासहित अब संविधान चाहिँ 8 वर्ष पुरा भएर 9 वर्ष चाहिँ लागेको अवस्था। अहिलेको पेचिलो प्रश्नहरू त अहिले त संविधानको संशोधनको कुराहरू छन्, निर्वाचन प्रणालीको कुराहरू छन्, व्यवस्थामा चाहिँ प्रश्न उठेको अवस्था छ, व्यवस्थामै सङ्घीयतामै, होइन? सङ्घीयतादेखि लिएर धर्मनिरपेक्षता र अब संविधानभित्रको धेरै कुराहरूमा चाहिँ अब त्यो बहस उठेको कुराहरू छ, होइन? यसमा चाहिँ बहसमा आएको छ, त्यो चाहिँ प्रश्न उठेको अवस्था छ। अब त्यतापट्टि हुनुपर्थ्यो, विदेश नीतिको कुराहरू हुनुपर्थ्यो, जनजीविकाको कुराहरू हुनुपर्थ्यो। अहिले अब बजेट रोजगारी सबैदेखि लिएर अब सारा यो सुशासनको कुराहरू ठप्प, यो केही अब पैसै छैन, पैसा भएको पैसा पनि खर्च गर्ने क्षमता हामीसँग छैन।
रोजगारीका कुरा हुनु पर्थ्यो, विकास निर्माण त लगभग ठप्प जस्तै छ डाक्टर साहब।
अब अस्तिको उमा 40% पनि वर्षमा चाहिँ हामी बजेटबाट खर्च गर्दैनौँ, त्यो भएको कुरा छ नि, खर्चै गर्ने क्षमता छैन। खर्च गर्ने प्रोजेक्ट हुनु पऱ्यो, त्यो प्रोजेक्ट पनि सफिसियन्ट चलाउने नेतृत्व चाहियो, सबै कुराहरू चाहियो, होइन? त्यसमा अब यो कुराहरू छ नि त, हाम्रो फोकसै छैन। सत्ता बाहेक अरू कुनै पनि फोकस नभएको हुनाले सत्तामा बाहेक प्रतिपक्ष होस् कि नेता होस् कि नेतृत्व होस् कि, होइन, पार्टीको कार्यकर्ता आसेपासे कार्यकर्ताहरूलाई अब पद चाहियो, पोस्ट चाहियो, भित्र खानु पऱ्यो, होइन? नेता नेतृत्वलाई अब सत्ता चाहियो कि प्रधानमन्त्री बन्नु पऱ्यो, अब कि चाहिँ गृहमन्त्री बन्नु पऱ्यो कि मन्त्री बन्नु पऱ्यो, होइन? होइन भने कतै न कतैबाट दोहन गरिरहने अवस्था अब क्रिएट हुनु पऱ्यो। त्यसको अर्थ यसरी बिग्रेको त हो नि, होइन? र यस्तो गरौँ है भनेर एउटा चाहिँ राष्ट्रिय सहमति बनाएर गएको भए, होइन? अहिले चाहिँ 18 महिना जस्तो भइसक्यो यो निर्वाचन भएको, यता स्थिरतादेखि लिएर सारा कुरा एउटा चाहिँ बाटो दिइसक्नुपर्ने। यो संविधान चाहिँ अब कार्यान्वयन कसरी गर्ने अथवा यसलाई संशोधन, अब ग्याप्सेस र ल्याप्सहरू कहाँ कहाँ छ त्यसलाई कसरी फिलअप गर्ने, एउटा राष्ट्रिय सहमति बनाएर चाहिँ अगाडि बढ्नुपर्ने कुरा हो। संसद फङ्सनिङ हुनुपर्ने हो, त्यो पनि छैन, होइन? अब सारा कुराहरू छन्, विधेयकहरू त्यत्तिकै पेन्डिङमा छ। ट्रुथ कमिसनको अब यो आयोग चाहिँ अब गठन गर भनेर चाहिँ अदालतले आदेश गरेको अवस्था छ। अब त्यो गठन हुनुपर्ने जुन विधेयक मुख्य विधेयक छ त्यो चाहिँ अब संसदमै पेन्डिङको अवस्थामा छ, वर्षौँ वर्ष भइसक्यो, यसमा कसैको चासो छैन। पीडितहरू झन् पीडित भएको अवस्था छ, पीडकहरू पनि सत्ताको वरिपरि नै अब चाहिँ डाँडी पनि चलाएर चाहिँ बसेको अवस्था छ, होइन? एकदमै तहसनहस। मैले पटक पटक भन्ने गरेको छु कि अब यहाँभन्दा हाम्रो तल झर्ने ठाउँ छैन, यहाँभन्दा बिग्रिने ठाउँ छैन, as a nation, as a भूगोल, होइन? र त्यही नै निराश छाएको छ मान्छे, यो देश कतिखेर चाहिँ छोडेर भागिहालौँ, टाप कसिहालौँ, यहाँ त केही पनि छैन। अब यो लथालिङ्ग यहाँले सुरुमा पृष्ठभूमिमा भनिहाल्नुभयो, गाउँघरमा मलामी छैन, केही छैन, गाउँ खाली भएको छ, होइन? विदेशको अब 4-5 हजार मान्छेको एयरपोर्टमा चाहिँ लाइन ताती छ, 60-70 लाख मान्छे बाहिर चाहिँ काम गरेको छ। अब कुन रूपमा काम गरेको छ भन्ने पनि हाम्रो सरकारलाई थाहा छैन, आँकडा पनि छैन। अब रसियन युक्रेन युद्धको पक्षमा 800 हजारजना मान्छे 700 त अब आँकडामै देखिएको, कति छन् भित्र हामीले पत्ता नलागेको होइन, त्यसमा चाहिँ 1000-1200 मान्छे त्यतातिर होलान् होइन। अब सारा कुराहरू छ, मुलुक रेमिटेन्सले चलेको छ। अनि यो सत्ताको अब यो 18-20 महिनामा यो केही पनि छैन, कुनै पनि एजेन्डा छैन सत्ता र
अब एजेन्डा कुनै छैन डाक्टर साहब।
हजुर।
अहिले बजेट अधिवेशन भनेर सुरु गरेको अधिवेशनको सुरुको दिन देख्नुभयो यहाँले भित्र ताण्डव। प्रमुख प्रतिपक्षले सदन अवरुद्ध गरेको छ। गृहमन्त्री रवि लामिछानेको विषयमा संसदीय समिति गठन हुनु पर्यो भनेर उसले माग गरिराखेको छ। सरकार यसका लागि तयार छैन। रवि लामिछानेले पहिला मलाई बोल्न दिऊ, मैले काहीँ गल्ती गरेको छैन, किन चाहिँ समिति बनाउनु पर्यो भनेर भनिराखेका छन्। यो गठबन्धन बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने रिमोट हातमा बसेका केपी ओली त रवि लामिछाने भन्दा पनि कडा भएर प्रस्तुत भइरहेछन्। प्रधानमन्त्री प्रमुख प्रतिपक्षसँग वार्ता गर्नका लागि तयार भएको देखिन्छ, तर यो कुरालाई केपी ओलीले पनि खासै महत्त्व नदिएको, रवि लामिछानेले पनि महत्त्व नदिएको देखिन्छ। यस्ता नीति नियम जनताका विषयमा, जनजीविकाका विषयमा छलफल हुनुपर्ने संसदमा आज जुन किसिमको परिदृश्य देखिरहेको छ नि डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो त अब दण्डहीनताको चाहिँ अब पराकाष्ठा हो। यो चाहिँ दण्डहीनता जे गरे पनि हुँदैन।
होइन, हलो अड्काएर गोरु पड्काउने काम भयो क्या त्यहाँ।
त्यो त अब यो चाहिँ मैले जे गरे पनि हुन्छ भन्ने हिसाब किताबले सबैभन्दा ठुलो कुरो आफू सत्तामा हुँदा अर्को कुरा र प्रतिपक्षमा हुँदा अर्को कुरा, अर्कै खालको परिपाटी त्यही विषयवस्तुलाई अब हो त्यो परिपाटीले पनि चाहिँ पक्कै पनि काम गरेको छ होइन।
हजुर,
अहिले अब रवि लामिछानेको कुरा यदि एमाले चाहिँ सत्ता बाहिर हुन्थ्यो अथवा ल आउँथे, अहिले जुन काङ्ग्रेसले उठाएको छ नि हो त्यो भन्दा पनि चौगुना चाहिँ रफ्तारमा चाहिँ एमाले उठाउँथ्यो होला भन्छु यो कुरा।
र यस्तै यस्तै कुराहरू बाहिर आउँथे। हजुर,
ऊ चाहिँ सत्ता बाहिर, रवि चाहिँ सत्ताको टेको नभएको अवस्था थियो, अथवा एमाले चाहिँ अहिले कङ्ग्रेसको ठाउँमा थियो भने अनुमान लाउनुहोस् न के गर्नु, उहाँहरूले के गर्नुहुन्थ्यो होला। 9 महिनासम्म लगातार चाहिँ यो चाहिँ संसद अवरुद्ध गर्ने मान्छेहरू ऊ दल होइन त्यो, दुई दुईचोटि चाहिँ अब संसद भङ्ग गर्ने दल होइन त्यो, गिरिबन्धु टिसीको चाहिँ योजनाकार त्यो आउँला त्यो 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 दल होइन त्यो होइन।
होइन त्यो त हामी कुरा गरौँला।
भनेपछि हिजो सुन काण्ड अथवा कुन काण्डमा त्यो 2 महिना ऊ भएको होइन, उहाँहरूको भनेको त समिति गठन भएको थियो त। अहिले केले रोकेको छ भन्ने प्रश्न भने त्यो त यो किन उहाँहरूले बोकिरहनु भएको छ यस्तो विवादित मान्छेहरूलाई?
अहिले समिति बन्नुमा बाधक चाहिँ केपी ओली कि रवि लामिछाने?
अब सत्ताधारी नै बाधक हो नि अहिले सबै।
होइन, जस्तो प्रचण्डले त प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग वार्ता गरेर भेटेर सकेसम्म निकास दिन खोजेको जस्तो देखिन्छ क्या।
होइन, जे होस् उहाँ त देखिन्छ।
केपी ओली टसको मस छैनन्।
अनि यो
बैठक बस्यो केपी ओली, प्रचण्ड र रवि लामिछानेको। रवि लामिछानेले ओलीलाई देखाउने, ओलीले काङ्ग्रेसलाई देखाउने, प्रचण्ड चाहिँ बेहाल अवस्थामा छन्।
अब यसमा सबैभन्दा ठुलो कुरो त अब एमाले नै अब होइन उहाँलाई चाहिँ अब ठुलो टेको अब बराबर भयो। अब अहिलेको सत्ताको सबैभन्दा ठुलो बैशाखी टेको रवि लामिछाने होइन। अब रवि लामिछानेको इस्युलाई यता अब एमाले टेको दियो होइन।
के बाध्यता छ एमाले चाहिँ यसो होइन, यसो के जस्तो सहकारीको प्रकरणको विषयमा समिति बनाउने काङ्ग्रेसले भनिरहेछ, काङ्ग्रेसको बारेमा हामी चर्चा गरौँला।
अब बाध्यता भने यसो
माओवादी एमा त्यति कडा देखिँदैन, एमाले सबैभन्दा बढी कडा भइरहेछ। एमालेका सचेतकले त भने कि काङ्ग्रेसले समिति बनाउने कुरा गरेर आत्महत्या गरे पनि समिति बन्नेवाला छैन भनेर एमालेका सचेतक बोलिरहेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि कडा भएर बोलिरहेछन्। मान्छेहरूले एउटा के अनुमान लगाइरहेछन् भने देशैभरि सहकारीमा एमालेको सञ्जाल अत्यन्तै बलियो छ र रवि लामिछाने केही मान्छे रासोपाका फसे पनि सबैभन्दा धेरै मान्छे चाहिँ एमालेका फस्छन्, त्यसकारण केपी ओली चाहिँ यसको बाधक बनेका छन् भन्छन्। के हो कुरो खास?
त्यो एकदमै फ्याक्ट हो, यहाँले उठाएको कुरो फ्याक्ट हो। त्यो सहकारीमा अब उहाँहरूले अथवा कङ्ग्रेससहित होइन सबै राजनीतिक दलका मान्छेहरूले सहकारीलाई धन्दा बनाएको छ। सहकारी जुन रूपमा चाहिँ जुन उद्देश्यले इस्टाब्लिस भएको थियो त्यो उद्देश्यभन्दा विपरीत होइन, एउटा उद्योग भनौँ न, पैसा कमाउने, चुनावमा पैसा चाहियो, कार्यकर्ता व्यवस्थापन होइन, अब त्यो हो त्यो किसिमले आयो कि। अनि यसमा अब कङ्ग्रेस एमालेका अब मान्छेहरू होइन, अब यसमा सबैभन्दा ठुलो चाहिँ अब भनौँ न त्यसको चाहिँ ओनरसिप भनेको त एमाले कङ्ग्रेसभित्रकै एमालेको अब त यो त उद्योगै हो सहकारी त। त्यस अर्थमा यो समिति चाहिँ गठन गर्ने अवस्था आयो भने भोलि अब रविको कुरा भन्दा पनि कालपलकका लागि भन्ने डर, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो। पार्टी बदनामी हुन्छ, अकाउन्टेबल हुनै पर्यो, कारवाही अहिले नहोला पछि हुन्छ।
तर यही एमाले होइन, तपाईँले भने जस्तो 57 दिनसम्म संसद अवरुद्ध गर्ने, संसदमा सत्तामा गएपछि संसद विघटन गरिदिने, प्रतिपक्षमा गएपछि संसद अवरुद्ध गरेर चल्न नदिने।
हो त
आज चाहिँ रवि लामिछानेको विषयमा समिति बनाउनुपर्छ भनेर प्रश्न उठ्दा हिजो सुन प्रकरणमा समिति बनाउनुपर्छ भने सबभन्दा बढी एमाले हो।
त्यो उसैले त्यो
आज रवि लामिछानेको प्रकरणमा चाहिँ समिति बनाउनु पर्दा एमाले चाहिँ सबैभन्दा बढी बाधक भइरहेछ।
अहिले बाधक भनेको यो चाहिँ अब बल्ल बल्ल वर्ष दिन पछाडि 15 महिना पछाडि अब पुरानो गठबन्धन भत्काउनु सफल भएको छ होइन।
जुन उहाँको एक अब खर्क प्रसाद ओलीको एक सूत्री अब योजना भनेको यो पुरानो गठबन्धन भत्काउनु पनि थियो, उहाँहरूले त्यो भत्काउनु भयो। त्यसमा रवि सबैभन्दा ठुलो चाहिँ टेको र चाहिँ सहयोगीको रूपमा उहाँ चाहिँ प्रस्तुत हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट होइन, र त्यो बल्ल बल्ल बनाएको त्यो जुन सत्ता छ अहिले होइन, का यो सत्ता भनेको होइन होइन यसो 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 त्यो पनि एउटा मेन कुरा हो, किनकि त्यो पनि एउटा मेन कुरा हो, त्यो चाहिँ मुख्य कारण त्यो।
केपीलाई चिन्ता सत्ता गठबन्धन भत्केला भने
र अर्को कुरा अघि सहकारीको कुरा पनि भने नि त, आफै मुछिएको छ भोलि त्यतापट्टि औँला चाहिँ आफूपट्टि पनि भोलि चाहिँ अब त्यो छानबिन समितिले त त्यो पनि आउँछ नि त कुरा, समग्रमा गर्ने कि कसो गर्ने, रविलाई मात्रै फोकस गर्ने कि भन्ने कुरामा चाहिँ त्यो चाहिँ अब बहस भइराखेको छ। काङ्ग्रेसले भन्छ रविलाई मात्रै चाहिँ फोकस गर्नु एउटा विशेष, यो विशेष अवस्था अरूको नि गर्दै जाने भन्ने कुरा छ। तर अब उहाँहरूको अब अहिले जुन अब सरकारको कुरा चाहिँ प्रधानमन्त्रीको कुरा चाहिँ समग्रमा सबै छानबिन गरौँ, एउटा व्यक्तिलाई विशेष व्यक्तिलाई टार्गेट गरेर होइन भन्ने कुरा छ होइन। अब त्यसरी आएको छ नि त। र 15 महिना पछाडि चाहिँ बल्ल बल्ल यो सत्ता चाहिँ भत्काएको, आफू सत्तामा चाहिँ जानु पाएको होइन। उहाँ अब ओली बा अब प्रधानमन्त्री हुने चाहिँ लाइनमा अब आङ्कलन त त्यसरी गरौँ न होइन। अनि भनेपछि अब यो होइन यसो होइन यसो होइन यो छानबिन समिति गठन गर्ने बित्तिकै होइन राजीनामा दिनुपर्ने बाध्यता पनि छ।
सत्ता गठबन्धन भत्केला त्यो प्रधानमन्त्री पनि खान नपाइने भयो, के राजीनामा दिनुपर्ने हो?
नैतिक रूपमा कसरी बस्नु मिल्यो त?
हजुर,
हिजोको चाहिँ यो हाम्रो ट्रेडिसनले पनि त्यो गर्छ। अब यसो छ, आफू अब सत्ता फेरि यो छानबिन समिति गठन हुने बित्तिकै फेरि के छ भन्दाखेरि यो सत्ता ढलिहाल्ने पनि होइन। फेरि यसको अर्थ के भन्छ भने नि, होइन होइन रवि कसरी बाहिरिनुहुन्छ?
रविले राजीनामा दिनुपर्ने,
रवि मात्रै एक्लै बाहिरिनुहुन्छ कि समर्थन राख्दैन, समर्थन यथावत राखेर रवि मात्रै बाहिर जाने, अथवा पहिला जस्तै सबै टिमै बाहिर भएर हामी फेरि प्रतिपक्ष बस्छौँ भन्ने किसिमको उहाँको त छ नि त।
यसअघिको नजिर त उहाँको पुरै बाहिर नै छ नि।
होइन म गएपछि कसैले पनि खानु दिन्न, अथवा चाहिँ अब मै हो सबैभन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टी नै मै हुँ, अब म नै सबै छोको यो पार्टीको भन्ने किसिमको अब जो त्यो खालको देखिन्छ नि होइन। त्यसो हुँदा पहिला पनि चाहिँ सबै मन्त्री सहित अब सबै फर्किनु भयो, त्यो समर्थन पनि फिर्ता लिनु भएन।
हजुर
अब अहिले चाहिँ उहाँले अब कसरी फर्किनुहुन्छ भन्ने कुरामा पनि छ होइन।
हजुर,
एकल रूपमा ल म मात्रै राजीनामा दिन्छु, त्यो छानबिन नभएसम्म बाहिर बस्छु र फेरि फर्किन्छु भनेर उहाँ बस्नुहुन्छ कि अथवा चाहिँ सबै टिमै लिएर समर्थनसहित फिर्ता गरेर उहाँ चाहिँ जानुहुन्छ। यो चाहिँ अब त्यो चाहिँ अब अनुमानको विषयवस्तु हो। उहाँहरूले कसरी एक्सन लिनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसरी बहस हुन्छ होइन, यो कुरालाई उहाँले निर्णय गर्नुहुन्छ कि कलेक्टरमा जानुहुन्छ, यो पनि भर पर्ने कुरा हो होइन। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि कतिपय बोलिसके नि, रविसँग हामी सती जान सक्दैनौँ, रविको कारणले गर्दाखेरि पार्टी बदनामी भयो, अब सम्पूर्ण हाम्रो चाहिँ यो हाम्रो जुन पार्टी छ होइन, यो चाहिँ अब उहाँको कारणले गर्दाखेरि बदनामी भएर हामी चाहिँ उहाँसँग चाहिँ जल्दैनौँ, अब हामी छुट्टै हो, त्यो व्यक्तिगत कुरा हो, त्यो पार्टीको कुरा होइन, पार्टीको कुरा छुट्टै हो, रविको कुरा छुट्टै हो भनेर पनि त्यहाँभित्रका केही अब चाहिँ मान्छेहरूले, नेताहरूले होइन बोलिसकेकै अवस्था छ नि। अब त्यही पार्टीभित्र नै विद्रोह भित्रभित्रै अब सुरु भइसकेकै अवस्था छ। यसले अब यो जस उच्चामा लिएको अवस्था छ।
भने रवि अत्यन्तै अप्ठ्यारोमा हो,
यो अत्यन्तै अप्ठ्यारो, उहाँ पहिले अप्ठ्यारोमा हुनुहुन्थ्यो, पहिले सुरुवातदेखि नै अप्ठ्यारो पनि हो त उहाँ। यदि उहाँसँग यदि सधैँ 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 अप्ठ्यारो, सुरुमा पहिला पनि सजिलोसँग कहाँ भयो त उहाँलाई, नागरिकता इस्यु त्यत्तिकै छँदै थियो।
सधैँ अप्ठ्यारै अप्ठ्यारो।
नागरिकता इस्यु आएपछि पहिला प्रथमचोटि गृहमन्त्री बन्दा राजधानी इस्यु आयो, फ्यामिली इस्यु सारा कुराहरू छन् होइन। अब के के हो के के त्यो आयो नि त। अब त्यो अब
होइन, यति धेरै एउटा व्यक्तिलाई कति लखेट्या भने क्या, उनले एउटा पत्रकार सम्मेलनमा भनेका थिए कि मलाई पत्रकारिता गर्दा गर्दै लखेट्यौ, पार्टी खोले, सांसद बने, गृहमन्त्री बने, अझै लखेट्यौ भने म प्रधानमन्त्री बन्छु भनेर रविले चाहिँ उद्घोषै गरिसकेका छन् त।
अनि यो अब यसो छ
होइन, एउटा व्यक्तिलाई एउटा हद हुन्छ नि लखेट्ने पनि सर।
होइन, त्यो अब
यो 34 वर्षमा के रविकै कारण देश बर्बाद भयो र
अनि यसलाई अब होइन, त्यो त होइन, त्यो त होइन। अब यो रविलाई लखेटेको होइन, यो यसलाई लखेटै भनेर बुझ्नु हुँदैन। उहाँ जस्तो निष्ठाको राजनीति गर्छु भनेर आएको, नयाँ सूत्रपात गर्छु, नो नेट अगेन, पुरानोहरूलाई अब चाहिँ विदाई गर्नुपर्छ, नयाँ युवाहरूले देशको हात बागडोर हातमा लिनुपर्छ भनेर चाहिँ अब जुन आउनु भएको छ नि, भनेपछि अब त्यो अनुसारको उहाँको आचरण खोइ त होइन, उहाँले जसरी बोल्नु भएको छ त्यो अनुसारको उहाँको आचरण कार्यशैली खोइ त, उहाँको पनि त गल्तीहरू त गल्ती त गल्ती नै हुन्छ, अपराध त अपराध नै हुन्छ नि त होइन, गडबड त गडबड, ठगी त ठगी नै हुन्छ। त्यो त प्रमाणित भएको छैन उहाँको हकमा, प्रश्न उठेको अवस्था छ। गृहमन्त्रीमा जानुभयो त्यही चाहिने फेरि होइन, गृहमन्त्री नै चाहिन्छ भनेर चाहिँ उहाँले अर्डर लिने कुराहरू के हो त यो? उहाँ मुछिनु भएको छ, स्वार्थ बाजिएको छ फेरि होइन। जुन कुरामा उहाँको चाहिँ बाजिएको छ नि, जुन जुन निकायले उहाँलाई कारवाही गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, त्यसैको हेड भएर बस्न जानुभयो होइन। त्यो अब माथि हो नि त, त्यो त माथिल्लो लेभल हो नि त होइन। भनेपछि आइजिपी अथवा त्यो मुनिका चाहिँ बस्ने अब अर्डर मान्ने चाहिँ संयन्त्रले चाहिँ उहाँको विरुद्धमा चाहिँ छानबिन गर्न सक्छ र, अथवा गरे पनि त्यो फेयर हुन्छ र?
भनिसक्यो त, प्रहरी प्रमुखले त भनिसके, प्रमाण पुगेन,
होइन, उहाँले त होइन सांसदमै गएर चाहिँ अब क्लिन चिट त कसले दिनु र सबैले दियो। आफू होइन, आफूले आफूले क्लिन चिट त अहिले पनि लिइरहनु भएको छ, आफूले आफूलाई म क्लिन छु, छानबिन गरिरहनु पर्दैन दोषी भए पो आफूले लिनुभयो।
प्रचण्डले दिनुभयो। एउटा गजबको कुरा नि सर, तपाईँले अघि पनि उल्लेख गर्नुभयो, उहाँ पत्रकारितामा पनि छुट्टै एउटा परिचय बनाएर आउनुभएको, पार्टी खोल्दा पनि उहाँले एउटा छुट्टै भाष्यका साथ आउनुभएको थियो। उहाँको पार्टी आइसकेपछि धेरै मान्छेहरू थर्कमान पनि भएका थिए। तर आज उहाँमाथि प्रश्न उठ्यो, प्रश्न त तपाईँमाथि पनि उठ्छ, उहाँमाथि पनि उठ्छ। त्यो प्रश्नको कसीमा हामी उभिसकेपछि हामी त जाँचबुझको आयोगमा त जहाँ पनि जानुपर्छ नि त, हामीमाथि शङ्का कसैले गर्छ भने उहाँले चाहिँ मैले कुनै गल्ती गरेकै छैन, किन चाहियो संसदीय समिति, बडो गजबको कुरा गरिरहनु भएको छ क्या। हिजो उहाँ कुनै बेला प्रतिपक्षमा हुँदा सुन प्रकरणको विषयमा संसदीय समिति बनाउन बडो गम्भीर ढङ्गले उहाँले वकालत गर्नुभएको रहेछ, त्यो भिडियो पनि हामी हेरिरहेछौँ। आज उहाँमाथि प्रश्न उठ्दा त्यो समितिसँग उहाँ डराउनु भएको हो कि साँच्चीकै चोखो सफेद भावनाले त्यो जरुरी छैन भन्नुभएको हो कि समितिसँग उहाँ किन झस्किनु भएको छ? जसरी रेबिज लागेको मान्छे पानीबाट डराउँछ नि, त्यसै गरी उहाँ डराउनु भएको हो कि उहाँले मेरो बारेमा चाहिँ कसैले जाँचबुझ गर्न पाइँदैन, म अर्कै छुट्टै धातुले बने मान्छे हो भन्न खोज्नु भएको हो कि के कारण उहाँ समितिबाट चाहिँ टाढिनु खोज्नु भएको छ?
अब
यो मनोविज्ञान के बुझ्नुहुन्छ यहाँ?
मन यसको चाहिँ अब साइकोलोजी, उहाँको साइकी अथवा साइकोलोजी भन्ने चाहिँ के भन्छ भने कति महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। यो चाहिँ अब स्पष्ट रूपमा नेपाली जनताले के बुझ्नुपर्छ भने काहीँ न काहीँ उहाँको संलग्नता छ। ल, उहाँले जुन खालको एउटा देख्नु भएको छ नि, उहाँको मनोग्रन्थि होइन, अहिलेको प्रश्न गर्ने तरिका, बोल्ने तरिका, यसो अहिले हावभाव र अब यो साइकल, यो जुन उहाँको चाहिँ हाव, यो फेसियल एक्सप्रेसनदेखि लिएर बडी ल्याङ्ग्वेजका कुराहरू होइन होइन त्यो होइन, उहाँलाई एकदमै त्यो किसिमको अरू दलहरू चाहिँ अब सत्ता ढल्छ कि भन्ने भयो र भविष्य बाटोमा आफ्नै मान्छे आफै पनि मुछिएको हुनाले भोलि उहाँहरूलाई पनि प्रश्न त उठ्छ, उठी आउँछ, त्यो सम्भावना त्यो छ, ठुलो छ।
हजुर, अनि उहाँको अनुहारको हावभाव हेर्नु, त्यो उहाँको कता कता त्रास जस्तो, डर जस्तो बोलिरहेछ।
लहरो तान्दा परो थर्किन्छ, कतै हामीलाई पनि बेइज्जत हुन्छ कि भोलि पैसा तिर्नुपर्ने हो कि यत्रो खाइएको छ, खानेले त थाहा छ नि त्यो कुरा होइन। पीडित त छन् त, लाखौँ पीडितहरू छन्, खरबौँ रुपियाँ चाहिँ तलमाथि भएको छ, त्यो त फ्याक्ट हो। पीडित यतै छन्, पैसा जम्मा गरेकै हो होइन। अब हजारौँ मुद्दाहरू परेको छ, मेरो पैसा फिर्ता पाऊँ भनेर ठाउँ ठाउँमा होइन, झन् 50-60 हजारभन्दा बेसी चाहिँ अब सहकारी होला, मलाई आँकडा त्यसबाट थाहा पाएन, 60 हजार कति मैले चाहिँ आज कतै पढेको थिएँ। हेर्नुहोस् है, त्यसमा सबै सहकारी नराम्रा भन्ने पनि छैन, त्यसमा मुख्य मुख्य सहकारी नामै आइसक्यो नि, कुन कुन सहकारीमा चाहिँ बदमासी भएको, गडबड भएको, ओनरसिप को को हो भन्ने कुरा त्यो त आँकडै आइसकेको अवस्था छ। भनेपछि भोलि तिर्दा त्यता पनि जान्छ, पैसा त तिर्नु पऱ्यो, जनताको पैसा उठाएर ठगी राज्य छ भन्ने त त्यो त गर्नु पऱ्यो नि त, कि अब हात उठाउनु पऱ्यो राज्यले, अब राज्य असफल छैन भनेर भाग्नु पऱ्यो होइन। सबै संयन्त्रले काम गर्दैछ है भन्ने हिसाब किताब छ र अब कोही दलहरू छन्, यहाँ सरकार छ, सत्ता छ, सांसदहरू छन् होइन, अब न्यायपालिका यो सारा संयन्त्रले काम गरेको छ भने त त्यो त भोलि त उठ्छ त्यो कुरा त। हामी त मरेको छैनौँ फेरि, अरू सबै मरे पनि होइन, अरू सबै कोही नबोल्ने पार्टीकै दासहरू होला मानौँ न, तर यहाँ सबै दास त छैन, पार्टीका सबैको झोले त छैन नि यहाँ त। हामीहरू जस्ता स्वतन्त्र मान्छेहरू पनि छन् नि, युवाहरू छन्। 60 लाख त बाहिरबाट चाहिँ हेरिरहेको छ, 60-70 लाख मान्छे चाहिँ बाहिरबाट हेरिरहेछ, उनीहरूको फ्यामिली यहाँ छ, उनीहरूले पठाएको रेमिटेन्सले चाहिँ हामी चाहिँ भात खान्छौँ, त्यो छ नि त, दाल भात त्यहाँबाट हामी चलाउँछौँ नि त, हाम्रो जीवन पद्धति त्यसरी चलेको छ। उहाँहरूले पनि हेरिरहनु भएको छ, उहाँ हाम्रो दाजुभाइ नेपालीहरू हो नि त होइन। भनेपछि हामीले वाच गरिरहेको छौँ र मुख्य डराउनुको कारण दलहरू चाहिँ यसरी यो कारणले डराएको, आफूलाई पनि आउँछ र सत्ता ढलिहाल्छ कि।
रविको डर चाहिँ केही न केही
यसो रविको डर चाहिँ के भन्छ भने उहाँको दुनियाँ यो कागजात होइन, सारा प्रहरीको चाहिँ अब सिआइबीको प्रतिवेदन, बुटोलतिरको र पोखराको प्रतिवेदन, त्यहाँ 40-50 जनाले मुद्दा चलाइसकेको अवस्था छ। रविको स्पष्ट संलग्नता देखाएको छ। अहिले रवि गृहमन्त्री भएको कारणले मात्रै उहाँलाई चाहिँ बाहिर राखिएको, विपक्षी नबनाइएको, लेनदेन भएको 2-4 करोड लेनदेन भएको देखिएको छ। उहाँले ल्याप चाहिँ हान्नुभएको छ ठाउँ ठाउँमा। अहिले आएको र त्यो पत्र पत्रिका कान्तिपुरले चाहिँ पब्लिस गरेको थियो, अब सारा डकुमेन्टदेखि लिएर सिआइबीको अनुसन्धान अब होइन, बुटोल पोखरातिरको चाहिँ सारा कुराहरू र अब रविको विरुद्धमा चाहिँ अब किटानी जाहेरीहरू परेको अवस्था छ नि त होइन। अनि त्यस अर्थमा अब जीबी राईसँगको सम्बन्ध फेरि त्यो ग्यालेक्सी टिभीको चाहिँ 15% चाहिँ अब चाहिँ त्यसको सेयर धनी सँगसँगै उहाँको दोस्ती होइन, जीबी राईसँगको सारा कुराहरू छ। जीबी राई भगाइएको अवस्था, जसले भगाए पनि अहिले भगाउने मभन्दा अगाडिको सरकारले भगायो भनेर अहिले फेरि टोल ल यस्तो
हो। गृहमन्त्री यो बोलिरहनु भएको छ है, प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले दोष लाउनु भएको छ।
अनि यो भन्
प्रधानमन्त्री आज पनि प्रधानमन्त्री हुनुहुन्छ, तत्कालीन गृहमन्त्री अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँकै क्याबिनेटमा।
आफ्नो परराष्ट्र हुनुहुन्छ ल ल
अब यो नैतिकताको प्रश्न हुन्छ कि हुँदैन?
अनि यो
प्रचण्डले राजीनामा दिनुपर्छ कि पर्दैन यो विषयमा, यदि साँच्चीकै उहाँले भगाएको हो भने?
यो के हो, यो के हो भन्ने प्रश्न त हामी त छक्क परेको छौँ नि त।
हामी भन्छौँ अब
यो लोकतन्त्रमा होइन, यो संसदीय व्यवस्थामा प्रधानमन्त्रीमाथि गृहमन्त्रीले प्रश्न उठायो भने त्यसले माने राख्दैन।
अनि यो त ठुलो, अब उहाँले बोलेको कुराको त ठुलो अर्थ राख्छ।
अनि प्रचण्डले जवाब दिनुभयो यो बेतुकको तर्क भनेर
यसो होइन, गृह मन्त्रालय भनेको, मन्त्री भनेको यो संस्था हो नि त, रवि मात्रै होइन नि त, एउटा साह्रै एउटा टिमले काम गरेर गृह मन्त्रालय मन्त्री संस्था हो। म जान्छु, अरू जान्छ, आउँछ जान्छ, आते जाते हुन्छ मान्छेको चाहिँ। कसले लिड गर्ने भन्ने कुरा चाहिँ पोलिटिकल प्रक्रियाको कुरा हो, त्यसरी आउने जाने हो। भनेपछि त्यो पोस्टमा बसेको मान्छेले बोलेको कुरालाई हामीले हल्का लिन मिल्छ? उहाँले भनिसक्नु भएको छ कि यो होइन यसो योभन्दा अगाडिको सरकारले भगायो, ल अहिले प्रधानमन्त्री त्यति परराष्ट्र मन्त्री छन् भनेपछि यो के हो?
प्रधानमन्त्री र गृहमन्त्रीले भगाए। अनि त्यो सरकारका प्रधानमन्त्री अहिले प्रधानमन्त्री छन्, गृहमन्त्री परराष्ट्र मन्त्री छन्। अब मन्त्रीमण्डलभित्रै आरोप प्रत्यारोप रहेछ।
यो किसिमको आइसक्यो भनिसकेपछि
अब प्रचण्डले रवि बर्खास्त गर्नु पर्यो अथवा प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनु।
होइन, अब होइन, प्रचण्डले के हो यो स्पष्ट गर्नु पर्यो। यो कुरा कङ्ग्रेसले फेरि उठाउनुपर्छ, नेपाली जनताले उठाउनु पर्यो। प्रतिपक्षको अर्को एउटा चाहिँ डिमान्ड अब जुन छ नि, सदन अवरुद्ध गर्नुपर्ने कारणमा प्रतिपक्षको अर्को एउटा कारण पनि थपे। तपाईँहरूले भगाउनु भयो नि त, के हो यो प्रश्न, किन भगाइयो? भाग्ने र भगाउने कुरा अब टेरिटोरीमा आइसक्यो।
हाम्रो गृहमन्त्रीले बोलीमा ब्रेक नलाउँदा दुःख पाउनु भएको हो,
होइन, अब त्यो होइन, उहाँले अब बा सत्य कुरा गर्नुभयो कि होइन, कसले भगायो भन्ने कुरा थाहा छ भने उहाँले कहाँ छ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो नि त। अब होइन अब होइन होइन अब भन्नुभयो खोइ त भन्नु यसो।
पटक पटक उहाँले नै भेटेर आएको भन्ने कुरा आइरहेछ, अहिले पनि सम्पर्कमा हुनुहुन्छ भन्ने कुरा छ। अनि पानी मुनि गए पनि, जमिन मुनि गए पनि, माटो मुनि गए पनि, आकाशमा गए पनि फेरि ल्याउँछु पनि भनिरहनु भएको छ। होइन, राजनीति गर्नलाई नैतिकता, इमान, जमान, लाज, घिन हुन्छ कि हुँदैन भने के
अनि यो चाहिँ अब उहाँहरूसँग अब त्यो भइदिएको भए त यो अवस्था आउँदैन थियो, सहकारीको पैसा नै ठगी हुँदैन थियो, लाखौँ लाख पीडितले आज रुनु पर्दैन थियो, सहकारी सहकारी जस्तै हुन्थ्यो, त्यसको उद्देश्य अनुसार सञ्चालित हुन्थ्यो, मान्छे लाभान्वित हुन्थे, त्यो चाहिँ गरिबको अपलिफ्ट हुन्थ्यो, त्यहाँ चाहिँ इम्पावरिङ हुन्थ्यो होइन, त्यो हो नि त, दुई चार पैसा मान्छेको पकेटमा हुन्थ्यो, त्यहाँ छ है भन्ने कुरा छ नि त।
भनेपछि यहाँको आशय मैले बुझेको हो, रवि लामिछानेले कुनै न कुनै कैफियत गरेका छन्, त्यसकारण उनी संसदीय समितिबाट भागेका छन्।
हजुर, होइन त्यो एकदम त्यो होइन यसो छ। अब जति उहाँले यो कुराको लिङ्गरिङ गर्दै जानुहुन्छ नि, लिङ्गरिङ प्रतिपक्ष अब नेतृत्वलाई क्लिन चिट दिलाउँदै जाने, त्यो त्यसरी बोल्दै भनेको त होला नि, होइन भने कसरी त प्रधानमन्त्री चाहिँ यसरी बोलिदिनु पऱ्यो भनेको त होला, ओली बागङबाट बा यसरी बोलिदिनु पऱ्यो मेरो लागि भनेको, नभए कसरी बोल्ने त? आइजिपीलाई बोलाएर चाहिँ यसरी बोल्दै भने उहाँले काने खुसी गरेको पनि सुन्यो समितिमा गएर।
त्यो के त्यो सबैभन्दा सत्ताको ठुलो टेकेसो भन्नुभएको छ नि यहाँले।
एकदम
सत्ता ढल्ने डरले प्रचण्ड र केपी ओली रविले जे भन्यो त्यही मान्न तयार हो।
अब त्यो ठ्याक्कै त्यो देखियो। त्यही त मैले सुरुमा भने नि, अहिले कङ्ग्रेसको ठाउँमा एमाले हुन्थ्यो भने यसले अब कत्रो रणाको गर्थ्यो होला।
अब जस्तै अब काङ्ग्रेसको ठाउँमा एमालेको चर्चा गरौँ है, तपाईँले काङ्ग्रेसको चर्चा हामी गरौँला।
चर्चा हजुर
जस्तो एमाले 57 57 दिन संसद अवरुद्ध गर्यो, हङ्गामा गर्यो, संसद चल्न दिएन। केपी ओली प्रधानमन्त्री हुँदा दुई दुई पटक संसद विघटन गरे, यो हामीले देखिरहेछौँ। आजको दिनमा रवि लामिछानेमाथि प्रमाण छैन भनेर प्रश्न उठिरहँदा रूपन्देहीमा पनि प्रमाण छ, पोखरामा त प्रहरीमा जाहेरी परेको सार्वजनिक भइसक्यो।
छ।
यो देखेपछि केपी ओली विपक्षमा हुन्थे र रवि सत्तामा हुन्थे भने केपी ओली के गर्थे, एमाले के गर्थे? नम्बर 1। नम्बर 2, महान्यायाधिवक्ताको कार्यालयले गरेको अर्को बदनामी र बेमानी, रवि लामिछानेको विरुद्धमा काहीँ पनि जाहेरी परेको छैन भनेर उसले चाहिँ एउटा पत्र पठाएको सार्वजनिक भएको छ। महान्यायाधिवक्ताको यो पत्र केपी ओलीले अथवा एमाले भेट्थ्यो भने के गर्थ्यो? अब यहाँनिर भनौँ त डाक्टर साहब, एमालेको चरित्र चाहिँ के हो यहाँनिर?
अब यो त त्यही त अघि मैले भने नि, कङ्ग्रेसको ठाउँमा होइन कङ्ग्रेसको ठाउँमा अहिले प्रतिपक्ष भन्नु खोजेको, यदि यति बेला एमाले प्रतिपक्षमा हुन्थ्यो अथवा सत्ता बाहिर हुन्थ्यो भने अथवा होइन, यो त अहिले पुरै यो भातृ सङ्गठनहरू उठाएर दुनियाँ गरेर अब तोडफोड, राके जुलुस, अब संसद होइन अवरुद्ध, अब त्यहाँ चाहिँ भाँडभैलो अब हुन्थ्यो, त्यो किसिमको हुन्थ्यो त्यो।
कङ्ग्रेसको त हामी चर्चा गर्ने नै छौँ। रेलिङ कति भएको थियो र
किनकि यो यसो अनि प्रतिपक्षको लागि त यो जस्तो अहिले एजेन्डाविहीन भएको छ हाम्रो चाहिँ अब सत्ताधारीहरू अथवा प्रतिपक्षहरू दलहरू, उनीहरूसँग कुनै एजेन्डा छैन, जिरो छ एजेन्डा।
पनि दलहरू भनौँ न,
अनि प्रतिपक्षले यत्रो ठुलो एजेन्डा भेटेको छ त छोड्छ त नि। अहिले कङ्ग्रेसले त्यो अस्वाभाविक छ, यत्रो ठुलो राजनीतिक एजेन्डा छ जसले सत्ता नै अल्टर गर्न सक्छ, कङ्ग्रेसले छोड्छ त अब?
त्यो त स्वाभाविक छ। अनि यहाँनिर केपी ओलीले भनिरहेछ नि, काङ्ग्रेसले सहकारीको प्रकरणमा रविमाथि प्रश्न उठाउन खोज्या होइन, काङ्ग्रेसले राजनीति गरिरहेछ, काङ्ग्रेस यो गठबन्धन भत्काउन चाहन्छ, रविलाई यही आरोपमा गठबन्धनबाट निकालेर यो गठबन्धन भत्काएर काङ्ग्रेसले अर्को गठबन्धन बनाएर काङ्ग्रेसको सत्तामा जाने चाल हो। एक नम्बर। राति राति प्रधानमन्त्री दाबी गर्ने अनि दिउँसो चाहिँ सहकारी ठग भनेर भन्ने यो काङ्ग्रेसको दोहोरो चरित्र हो भनेर केपी ओली भनिरहेछन्। हुन पनि त्यस्तै देखिन्छ, काङ्ग्रेसले ठिक गरेको छ र?
होइन, यो अब यसो अब कङ्ग्रेसको त अब मैले पटक पटक प्रश्न उठाएको छ, यो रविको कुराहरू कङ्ग्रेस हिजो सत्तामै हुँदा आएको कुरा हो होइन।
हिजो अस्ति त आएको नि रवि त फेरि हो, त्यति बेला किन नगरेको भन्ने प्रश्न त अब हामीसँग छँदैछ, त्यो जनताले प्रश्न उठेकै छन्।
अनि यसरी चाहिँ किन कारवाही नगरे तर
यो कङ्ग्रेसको अलिकति अब यो चाहिँ राजनीतिक एजेन्डाविहीन पनि भएको, एजेन्डा पनि थिएन, सँगसँगै अब सत्ता पनि अब यो ढाल्नुपर्ने अवस्था नि आवश्यक पनि छ उसलाई, एकदम आत्तिको अवस्था।
केपीले ठिक त भनेको छ नि
त्यो त एकदमै फ्याक्ट हो एक हिसाबले। तर त्यसको अर्थ के भएन भने रविले फेरि क्लिन चिट पाउनुपर्छ भन्ने त होइन नि त। फेरि त्यसको अर्थ त कङ्ग्रेसले चाहिँ जुन उठाएको छ उसको इन्टेन्सन जेसुकै होस्, सत्ता होस् कि अथवा चाहिँ साँच्चै होस्, इन्टेन्सनभित्र त अनुमानको कुरा हो। तर कङ्ग्रेसले उठाएको कुरा त नेपाली जनताको एजेन्डा हो नि त। यो त मैले भनेको छु कि यो के कङ्ग्रेसको एजेन्डा मात्रै होइन, अब यो त नेपाली जनताको घर घरमा पुगिसकेको छ।
भने काङ्ग्रेसले छोड्यो भने।
होइन, छोड्यो भने जनताले उठाउनुपर्छ, मुद्दा हाल्नुपर्छ। लाखौँ लाख पीडितहरू त जीवितै छन्, पीडित छन् नि त, पैसा चाहिँ अब पाऊँ भनेर चाहिँ त्यो पीडितहरू खै त, पैसा चाहिँ गुमाउनेहरू छ नि त, ठगहरू यतै छ, पीडित त छ नि त लाखौँ लाख, होइन? भनेपछि त्यो सत्य कुरा हो, काहीँ न काहीँ गोलमाल त भएको छ। रविको संलग्नता कति हो भन्ने मात्रै हो, अरू पनि पीडकहरू छन्, रविको संलग्नता कति हो भन्ने प्रश्न मात्रै हो नि त, होइन? त्यसको अर्थ के भन्दाखेरि संसदीय समिति बन्नै पर्छ, बन्नु हुँदैन भन्ने त होइन नि त। एमालेको त जायज छ र त्यो जुन त्यो हुँदैन भनेर त्यो मेरो गोरुको 12 टका गर्न मिल्छ सत्ताधारीले, होइन? सत्ताले त के गर्नु पर्यो भने नि विपक्षी कुरालाई सुनिनुपर्छ नि त। कङ्ग्रेसले चाहिँ अब कहाँ गएर बोल्ने, सडकमा बोल्ने, टुडी खेल बोल्ने, तोडफोड गर्ने, अग्जरिङ गर्न थाल्ने, अब सधैँ हो नि त त्यो गर्ने ठाउँ त।
तर काङ्ग्रेसले आफूलाई सबैभन्दा पुरानो पार्टी र लोकतान्त्रिक पार्टी, लोकतन्त्रको मसिहा ठान्छ। गृहमन्त्री रवि लामिछानेले बोल्न मात्रै खोजेका छन्, म मेरो कुरा राख्छु, म माथि आरोप लागिसकेपछि म बोल्छु, मलाई बोल्न दिनुहोस् न पहिला भन्दा बोल्न नदिने काङ्ग्रेसको लोकतान्त्रिक चरित्र हो।
अब त्यो चाहिँ अब यसो
आफूले लोकतान्त्रिक पार्टी भन्ने, गृहमन्त्री बोल्न खोज्दा चाहिँ बोल्नै नदिने, यस्तो पनि हुन्छ र सर?
होइन, गृहमन्त्रीले अब बोल्न त बाँकी के छ र फेरि, त्यो पनि त प्रश्न होला नि त। मिडिया होइन होइन, मिडियामा बोलेका छन्, तिनीहरूले आफ्नो जस्टिफाई दिँदै हिँडेका छन्, सारा कुरा छन्, अब त्यही कुरा त्यहाँ चाहिँ रिभिजन हुने होला।
बोलेका छन् र गृहमन्त्रीको हैसियतले बोल्नै पाएका छैनन्।
अब प्रजातान्त्रिक परिपाटीमा उसको कुरा पनि सुनिनुपर्छ, त्यो चाहिँ ठिक छ भन्ने कुरा त एकदमै राम्रो हो। तर संसदमा बोलेको यो त न्यायिक निरूपण गर्ने विषयवस्तु हो। चोरी धन्दा छ, ठगीको इस्युहरू छ, सारा कुराहरू छ, यो चाहिँ के उहाँ होइन यसो होइन, अब आरोप होइन, यसो अब प्रमाण त त्यो त जुन चाहिँ छानबिनले देखाएको छ हो, यसो त्यही हुनाले त छानबिन समिति गठन गरौँ भन्ने चाहिँ नेपाली जनताको डिमान्ड र नेपाली काङ्ग्रेसको त्यो अहिलेको डिमान्ड पनि त्यही त हो नि, होइन?
तर कसैमाथि त्यसै आरोप लाउन मिल्छ सर? प्रमाण छ र? होइन,
क्लिन चिट ल्याउन त, क्लिन चिट ल्याएर प्रधानमन्त्री भएर आऊ, हामी स्वीकार्छौँ भनेको छ। हामी नेपाली जनताको डिमान्ड पनि त्यही हो। क्लिन चिट लिएर आउनुहोस्, फेयर खालको एउटा संसदीय समिति बनाऊ। संसदीय समिति कङ्ग्रेसको मात्रै बन्ने होइन, त्यसमा एमालेको हुन्छ, सर्वदलीय हुन्छ नि त्यो त, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि प्रतिनिधि हुन्छ। आफ्नो कुरा राखौँ, छानबिन गरौँ, प्रमाणहरू जुटाउँ, ती प्रमाणको चाहिँ मथापछि गरौँ, कागज डकुमेन्टहरू संसदको टेबलमै हामीले चाहिँ राखौँ। अहिले भइरहेको सम्पूर्ण चाहिँ अब प्रहरी प्रशासनबाट आएको, सिआइबीबाट आएको डकुमेन्ट्सहरू के छ त्यो पनि त्यहाँ राखौँ। जीबी राईले घोटाला गरेको कुरा पनि राखौँ, उसलाई पनि पक्रेर ल्याउँदै गरौँ, त्यहाँ मथापछि गरौँ, बहस गरौँ, फेयर रूपमा लाइभ टेलिकास्ट गरौँ, अनि त्यसपछि छानबिन गरौँ त भन्ने प्रश्न त हो नि। यदि उहाँ निर्दोष हुनुहुन्छ भने अब त्यो होइन, त्यसमा चाहिँ भाग्नु पर्ने के त? अझ त्यो निर्दोष हुनुहुन्थ्यो भने त खुल्ला चुनौती उहाँले किन दिनु सक्नु भएन? यो कुरा रवि लामिछानेको आफ्नै पार्टीभित्रै किन उठ्दैन यो कुरा? सो त चुनौती दिउँ ल, हामी खुल्ला छौँ, टुडी खेलमा गरौँ भनेर किन गर्नु सक्नुहुन्न?
उहाँले भन्नुभएको छ त प्रमाण ल्याएर कहाँ आउनुहुन्छ, काठमाडौँको क्षेत्र नम्बर 4 कि बागमती कि गगन थापालाई
ल होइन, यसो सडक होइन, यो मिडियामा बोले जस्तो होइन, न्यायिक निरूपण गर्ने विषयवस्तु सडकको मासले गर्ने कुरा पनि होइन, हामी एउटा टेलिभिजनमा बोलेर दोषी निर्दोष साबित गर्ने पनि होइन, एउटा प्रक्रिया छ।
हो। त्यही भएर संसदमा एकपटक रोस्टममा बोल्न दिए के जान्थ्यो भने के,
हो होइन, यसो होइन, बोल्नु त केही फरक पर्दैन, तर त्यो उनले आफूलाई क्लिन चिट नै लिनुहुन्छ होइन, उहाँले बोल्दाखेरि अनुमान त्यही त हो नि। यो कारणले म निर्दोष हो किन भन्ने प्रश्न उठाउनुहुन्छ। त्यसको मतलब फेरि उहाँको कुरालाई पनि फेरि भेरिफाई गर्न लागि त आउनै पर्यो, तर बोल्न दिँदाखेरि त कुनै फरक पर्दैन। अब त्यो नबोल्ने कुरा चाहिँ कि मेरो विचारमा के छ भन्दाखेरि त्यहाँभित्र चाहिँ प्रक्रिया नमिलेको होला, बोल्नु दिने कुरा पनि होला कङ्ग्रेसको। मेरो विचारमा उनले बोलेको कुरालाई खण्डन गर्नु पाउने कि नपाउने फेरि कङ्ग्रेसले भन्ने प्रश्नहरू पनि छन्।
अनि त्यसपछि काङ्ग्रेसलाई बोल्न नदिने भन्ने कुरा भएपछि काङ्ग्रेसले चाहिँ दियो
अब त्यो खालको एउटा परिवेश पनि छ के अरे त्यहाँनिर होइन, जहाँसम्म मेरो नलेजमा आएसम्म चाहिँ होइन, कङ्ग्रेसले हामी बोल्न दिन्छौँ भन्यो, तर के छ भन्दाखेरि त्यो भित्र फेरि अब समस्या चाहिँ उहाँले बोलिसकेपछि आफ्नो एकपछि राखेर उहाँ जानुभयो भनेपछि फेरि कङ्ग्रेसले त्यो कुराको चाहिँ प्रतिवाद गर्ने अवसर पाउने कि नपाउने, अवसर पाउने हो भने हामी दिन्छौँ भन्ने चाहिँ कुरा पनि छ नि त।
भने।
तर हो त्यो चाहिँ कङ्ग्रेसले बोल्न नपाउने भन्ने हिसाब किताब आएको हुनाले
तर उहाँले एउटा कुरा भन्नुभएको छ नि, प्रमाण ल्याऊ, राजनीति छोड्न तयार छु, गगन थापाले जुन प्रमाण पेश गरे नि संसदमा, उहाँले त्यसको जवाब चाहिँ मिडियामा दिनुभएको छ। प्रमाण पेश गर, साँच्चीकै प्रमाण पेश गर, म राजनीति छोड्न तयार छु, तिमी राजनीति छोड्न तयार हो भनेर गगन थापालाई प्रति प्रश्न गर्नुभयो त उहाँले।
अब यो अब दुईवटा व्यक्तिको अब यो लफडा मात्रै हो यो होइन, यो माथापछि अब यसो छ नि, उहाँहरूको एउटै टिमको हो पहिला, उहाँ कङ्ग्रेस र चाहिँ यतापट्टि चाहिँ चुनावमा हामीले देखेकै कुरा हो नि होइन। चुनावमा हामीले निर्वाचनको बेला त अब उहाँ गगनको क्षेत्रमा चाहिँ राष्ट्रिय होइन उम्मेदवार नउठाएर चाहिँ अब त्यो खालको रविले अब एक किसिमको अब सहयोग गरेकै हो, दाजुभाइको जस्तो साइनो थियो उहाँहरूको होइन।
उम्मेदवारै उठाउनु भएन।
अब पछिल्लो अवस्थामा अब त्यो खालको एउटा कन्फ्लिक्ट किन आयो भन्ने चाहिँ प्रश्न पनि हो होइन। अब त्यो त एउटा चाहिँ अब राजनीतिक इस्यु, यो सार्वजनिक खपतको कुरा भन्छ नि, त्यो वक्तव्यबाज मात्रै भयो त्यो चाहिँ होइन। होइन भने त अब यसो होइन, यसो छ फेरि अब एमसिसीको कुरामा अब गगन थापाले के बोल्नु भएको थियो संसदमा होइन, विदेशी सेना आएर यो चाहिँ अब यो नेपालको कानुन लागू नहुने रहेछ भने यो विषयवस्तुमा मलाई चाहिँ चार पार्टी मुडेर चाहिँ थानकोट कटाउनु भनेको होइन।
उहाँले बोल्दाखेरि केटाकेटी पारा कस्तो कस्तो
अहिले त सबै कुरा बाहिर छछछल हुँदै गएको छ त, नेपालको कानुन त लागू हुँदो रहेछ त्यहाँ त, यो त सन्धि जस्तै पो रहेछ त। विदेशी सेना आउने कुरा पनि सत्य सत्य भइसकेको छ त, यो कुराहरू मुद्दा परेको छ त सर्वोच्चमा। एमसिए नेपालले चाहिँ त्यो चाहिँ उहाँहरूको चाहिँ प्रत्युत्तर बुझाउँदाखेरि त्यो कुरा सबै छ त, यो राष्ट्रघाती हो, यस्तो यस्तो मुद्दा खराब छ, यो कारणले भनेर हामीले चाहिँ 76वटा मुद्दा हामीले सार्वजनिक गरेका थियौँ। त्यही कुराकै आधारमा त एमसिए नेपालले दाबी गरेको छ त सर्वोच्चमा। हेर्नुहोस् है, अब के गर्ने अब उसलाई, अब उहाँलाई होइन गगन थापाले चारबाट मुडेर चाहिँ अब कटाउने बेला आयो त होइन, भनेपछि जसरी उसले राजनीति छोड्छु भन्नुभयो नि, भनेपछि छोड्ने रहेछ होइन।
चारबाट मोड्ने दुइटै एउटै हुन्।
त्यो यो सार्वजनिक खपतको लागि मात्रै यो ठ्याक्कै एउटै कुरा हो होइन। अब
तर गृहमन्त्रीको अर्को एउटा कुरा छ, यसरी कसैलाई आरोप लाएर संसदीय समिति बनाउँदै जाने हो भने भोलि मलाई खाने बाघले त अरूलाई पनि खान्छ, यो त नजिर बस्छ। अहिले मेरो विरुद्धमा संसदीय समिति बनायो भने भोलि तिमीहरू पनि सरकारमा जाउला, कुनै व्यक्तिमाथि प्रश्न उठ्दा त्यहाँ पनि संसदीय समिति बनाउँदै जाने भने तयार हो भन्नुभएको छ उहाँले।
होइन, त्यो चाहिँ अब यो संसदीय समितिको कुरा हाम्रोमा कसरी प्रवेश गर्यो भने नि, यही त राष्ट्र असफल भयो भनेको त होइन।
फेरि कुनै पनि समितिले अहिलेसम्म ल्याएको प्रतिवेदन कहाँ छ, के गरेको छ, त्यो पनि अहिलेसम्म थाहा छैन कि।
यसो यसो छैन होइन, यसो छ होइन, यसो यसो समितिको अर्थ त केही पनि छैन होइन। यसको चाहिँ अब होइन यसो केही अब केही चाहिँ भएको छ बाहिर।
यो युगोको जुङ्गाको लडाइँ भयो कि।
अब जुन समितिहरू बनाएको छ, आयोगहरू, त्रिताल आयोग जुन छ नि ललिता निवासको, अस्तिको सुनकाण्डले त काम गर्यो नि होइन, सुन सम्बन्धी छानबिन गर्नु त आयोगले त काम गर्यो, त्यो आयोगले काम गर्यो, केही त छ होइन। तर यसमा सबैभन्दा ठुलो कुरो चाहिँ अब यसमा मलाई के लाग्छ भने नि, अब यो आयोग अब यो जुन यो संसदीय समिति छ नि, अब हो त भन्दा पनि हामी चाहिँ यतापट्टि यो न्यायिक आयोगपट्टि जानुपर्छ।
हजुर, न्यायिक आयोग भने चाहिँ कस्तो हो तपाईँले धेरैचोटि भनिसक्नुभयो।
अब यसो न्यायिक आयोग भनेको के भन्दाखेरि यहाँ त जे पनि हुन सक्ने भयो, यहाँ त यो सबै दलकै मान्छेहरू बस्ने हुन्, दलकै प्रतिनिधि बस्ने हुन्, भोलि लेनदेन होला, एउटा झारा टार्ने काम हिसाबले चाहिँ गर्लान् होइन। कङ्ग्रेस पनि लचर त होला, कङ्ग्रेसलाई पनि केही कुरामा खुसी पार्दैन, एउटा चाहिँ मिलिमिली खाउँ भन्ने किसिमको त्यो खालको परिपाटी होला त्यहाँनिर।
हजुर,
अथवा राम्रैसँगले त्यो सिन्सियर ढङ्गले नै हो त्यो समिति बने पनि भोलि फेरि त्यसलाई चाहिँ अब बेकारको एउटा रिपोर्टहरू मात्रै तयार होला, त्यो रिपोर्ट कहिले पब्लिसै नहोला होइन, त्यो कहिले इन्फोर्स नगर्ने गरी अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। त्यो त एउटा पोलिटिकल डकुमेन्ट नै हुने भयो, त्यो त राजनीतिक डकुमेन्ट, त्यो जस्तो आए पनि फेरि निरूपण हुन त उमा अदालतै पुग्नुपर्ने हुन्छ होइन। न्यायिक समिति भनेको चाहिँ कस्तो भन्छ भने होइन सिधै एकदम ब्रोड म्यान्डेट दिएर चाहिँ कारबाहीको समेत उसले चाहिँ के गर्न सक्ने, सिफारिस गर्न सक्ने खालको, त्यसमा चाहिँ प्रहरी प्रशासनका मान्छे, सिआइबीका मान्छे होइन, अथवा चाहिँ पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा 11-21 जनाको चाहिँ एउटा शक्तिशाली एउटा चाहिँ बृहत चाहिँ म्यान्डेट भएको चाहिँ एउटा आयोग गठन गरेर अब रविलाई मुख्य फोकसमा पार्ने, मुख्य टार्गेट उसलाई, मुख्य चाहिँ एउटा किताबमा रविको बारेमा, किनकि उहाँ गृहमन्त्री हुनुहुन्छ नि त, त्यस पछाडि समग्रमा होइन प्रतिपक्ष अहिले चाहिँ सत्ताधारीले बोलेको कुरा पनि त्यसैमा राख्ने, समग्रमा चाहिँ यो कारण के हो त, सहकारी किन यस्तो चाहिँ बिजोग भयो, यसको उद्देश्य अनुसार किन फङ्सन हुन सकेन, किन लुट भयो त्यहाँ चाहिँ, कारण के हो त, कति ठगेका छन्, ठगहरू को को हुन्, ठगहरूको अनुहार समेत सबै सार्वजनिक गर्ने गरी होइन, त्यो सबै गरेर चाहिँ एउटा न्यायिक आयोग बनाएर 3 महिनाभित्रमा अथवा चाहिँ 2 महिनाभित्रमा चाहिँ एउटा चाहिँ त्यो प्रतिवेदन बुझाएर कारबाही गर्नुको अधिकार समेत दिएर होइन, अब त्यस्तो खालको चाहिँ गर्नुपर्छ भनेर चाहिँ अब मलाई चाहिँ लाग्छ, मेरो चाहिँ आग्रह त्यसो।
सिधै त्यसले चाहिँ त्यो अधिकार समेत। अब तपाईँले न्यायिक आयोगको कुरा गरिरहनु भएको छ, अहिले संसदीय समिति बनाउन पनि यति माथापाची चलिरहेछ।
हजुर,
यो संसदीय समिति बनाउने विषय कहाँ गएर के भयो? अब त्यो संसदीय समितिको माग गर्ने काङ्ग्रेसका सांसदहरू जसरी रोस्ट्रममा नारा जुलुस गर्न आएछन् नि, विभिन्न आरोप लागेका हेर्नु त, ज्ञानेन्द्र बहादुर कार्की जिन्दाबाद मुर्दाबाद, रवि लामिछाने विरुद्ध नारा लगाइरहन्छन्, उनी विरुद्ध टेरामक्सको मुद्दा छ होइन, त्यो अभियोग छ।
छ छ छ
अब अर्का चाहिँ टेकबहादुर गुरुङ भर्खरै भ्रष्टाचारको उमा चाहिँ निलम्बन फुकुवा भएर चाहिँ त्यहाँ गएर नारा जुलुस लगाइरहेछन्। मोहनबहादुर बस्नेत त्यहीँ छन्, रामहरि खतिवडामाथि पनि अनेक आरोप लाग्छ, तिनी पनि त्यही छन्। यस्ता अनुहार जिन्दाबाद र मुर्दाबाद गरेर आयोग बनाऊ भन्दा कतिको नैतिकताको प्रश्न हुन्छ यसले?
यहाँ त त्यही त मैले भने त अघि यो रविको इस्यु त योभन्दा अगाडि कङ्ग्रेस सत्तामा हुँदै आएको, अघि आइसक्यो कुरो, नैतिकता खोइ त त्यति बेला चाहिँ किन पक्राउ गरेन अथवा चाहिँ यो कुरा किन इस्यु आएन, अहिले किन भन्ने प्रश्न त नेपाली जनताले सोचेकै छ नि होइन।
नैतिकताको खडेरी होइन र यो? हजुर।
मुलुकलाई यो एकदम अनुहार हेर्दाखेरि टेरामक्सको कुरा गरिहाल्नुभयो, सारा कुराहरू छन्, टेकबहादुर गुरुङ कसको कुरा गरिहाल्नुभयो, सबै भ्रष्टाचारमा डाम्ने अब ज्ञानेन्द्रका सबै टेरामक्स सारा कुराहरू छन्, त्यो ओपन छ के।
तर त्यो नारा लाउनेहरूको अनुहार हेरेर पनि ज्ञानेन्द्रबहादुर कार्कीदेखि मोहन बस्नेत हुँदै
ललित निवास प्रकरणका मान्छेहरू त्यतै छन् होइन, डामिएका छन्, कोही डामिन बाँकी छन् होइन, सबै अनुहार त गनाएको छ नि, कङ्ग्रेसको पार्टी नै गनाइसकेको अवस्था हो नि।
अनि त्यो धरातलबाट यो प्रश्न उठाउनु कतिको उचित छ भने कि
अनि अब त्यो अब एउटा प्रतिपक्षको हिसाबले अब यो अब जस्तो धरातल एकदमै त्यो त कन्ट्राडिक्टरी छ हुनु चाहिँ होइन, तर पनि अब जुन अहिले उठेको छ त्यो चाहिँ यो आफ्नो स्वार्थ एकदम एकदम त अब
अलि सही धरातलबाट उभिएको मान्छेले यो प्रश्न उठाएको भए, पार्टीले उठाएको भए आज यो राष्ट्रको एजेन्डा बनेर सडक तात्थ्यो होला क्या। अब काङ्ग्रेस आफै गनाएको छ, आफै भद्रगोलमा छ, अनि अरूमाथि प्रश्न उठाएको छ। मुद्दा मात्रै सही उठाएर के गर्ने?
के गर्नु
मुद्दा सही उठाउने संस्था आफै नै डामाडोल अवस्थामा छ।
होइन, त्यो खालको त्यो एउटा त्यो त फ्याक्ट हो एकदमै। यो मुलुकलाई यो अवस्थामा पुर्याउने अब कङ्ग्रेस नै हो होइन, कङ्ग्रेस सबै हुन्, मुख्य दोषी त अब यसमा कङ्ग्रेस छ। 35-36 वर्षको जुन अवधिमा जुन अवस्था हामीले गुजिरहेका छौँ
अनि डाक्टर स्वर्णिम वाग्लेले प्रश्न उठाए आयोग बनाऊ, तर अहिलेसम्म देश लुट्नेहरू सबैलाई कारवाही गर्ने आयोग बनाऊ भने क्या उनले।
भनौँ त्यो एकदम त्यो त हामीले चाहिँ हाम्रो डिमान्ड पनि हो। त्यो त 46 साल पछाडिको अब सम्पूर्ण चाहिँ अब नेता नेतृत्व सत्ताधारीहरूको चाहिँ अब होइन सबैको चाहिँ अब यो सम्पत्ति छानबिन गरौँ भन्ने कुरा उहाँको यो त त्यो नगरिकन त देशै बन्दैन। त्यो त कुनै न कुनै एउटा युगमा गएर कुनै न कुनै स्टेजमा राजनीतिक प्रोसेस एउटा स्टेजमा पुगेर हामीले त्यो त गर्नै पर्छ।
अनि आज के देख्नुहुन्छ त यहाँले?
हजुर
अस्ति त संसद बैठक चल्न सकेन, काङ्ग्रेसले अवरुद्ध गर्यो।
हजुर।
आज राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने, यो सरकारको एकदम इज्जत प्रतिष्ठासँग जोडिएको विषय। यदि यो नीति तथा कार्यक्रम प्रस्तुत हुन सकेन, त्यो कार्यक्रम सुचारू भएन भने सरकारकै नैतिकतामाथि प्रश्न उठ्छ। प्रचण्ड बडो अत्तालिएका छन्, पटक पटक छलफल पनि चलाएका छन्, कुनै निष्कर्ष निस्किया हो कि यहाँले केही त्यस्तो सूचना पाउनु भएको छ कि काङ्ग्रेसले चाहिँ नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्न दिने, त्यसपछि फेरि पुरानै कार्यक्रम दोहोऱ्याउने भन्ने सञ्चार माध्यमहरूमा आइरहेछ, यो भित्र के छ?
अब त्यो त अब त्यो एकदमै फ्याक्ट हो। अब पटक पटक उहाँहरूको मिटिङ बसेको छ होइन, अब प्रतिपक्ष र चाहिँ अब अहिलेको नेतृत्वको बिचको होइन, अब गगन थापा सहितको अब टिमले गएर अब प्रचण्डलाई अब बिहानै भेटिसक्यो होइन। अहिले 3 बजे चाहिँ अब प्रस्तुत हुँदैछ नीति तथा कार्यक्रम राष्ट्रपतिबाट र अब कङ्ग्रेसले दिने, अब त्यस पछाडि अनि अब होइन फेरि अब संसद चल्नु नदिने, त्यसमा बहस हुन नदिने भन्ने कुरा।
त्यो चाहिँ प्रस्तुत गर्न दिने रे, फेरि उही पारा।
अब जुन त्यो अब कङ्ग्रेसको आफू चाहिँ कङ्ग्रेसले लिएको त्यो अडानलाई अब नछोड्ने अवस्थामा पुग्यो।
होइन, यदि साँच्चीकै हो भने त राष्ट्रपतिको कार्यक्रम पनि त प्रस्तुत हुन दिन हुन्थेन नि त।
किनकि यसो होइन यसो अब होइन यो चाहिँ अब एक किसिमको यसो त्यो पनि तर होइन अब फेरि अध्यादेशबाट मुलुक चल्नुभन्दा होइन अब यो बजेट जस्तो कुराहरूलाई फेरि रोक्नुहुन्न पनि होला, रोक्नुहुन्न भन्ने एउटा प्रिन्सिपल पनि गयो होला, भित्रकै लेनदेन भयो होला।
अनि मोही माग्ने, ढुङ्ग्रो लुकाउने, अनि बाहिर एउटा देखाउने, भित्र अर्को चरित्र गर्ने,
र कङ्ग्रेसको अब राष्ट्रपति पनि अब कङ्ग्रेसकैबाट चाहिँ अब खेमाबाट उहाँ हुनुभएको, अब यो एउटा त्यो अब हुतो तन्तुले पनि पक्कै पनि केही न केही काम गर्यो होला होइन। अब कङ्ग्रेस एउटा डेमोक्रेटिक अब प्रजातान्त्रिक मूल्य र मान्यता बोक्ने पार्टी भएको हिसाब किताबले पनि अब यो कुरालाई चाहिँ अब नरोकौँ, किनकि राष्ट्रै ठप्प हुन्छ, देशै ठप्प हुन्छ, यो अर्थ सम्बन्धी कुराहरू हुन्, अर्थ विधेयक अब यो भन्ने कुराहरू होला।
त्यसमा त बजेट भाषण पनि गर्न दिए भइगयो नि त।
अनि त्यो अब त्यो अब ठिक छ।
अनि के रोक्ने त अब?
अब त्यसमा चाहिँ अब सरकारले त्यसमा चाहिँ अब यसो यसो
केही प्रचण्डसँग केही गोप्य कुरा भए हुनसक्छ काङ्ग्रेसीहरू?
त्यस्तो पक्कै पनि कुनै न कुनै लेनदेन पक्कै पनि होला। अब प्रचण्ड पनि करिब करिब समिति बनाउनेमै हुनुहुन्छ होइन समग्रमा।
अनि रवि त निस्केला नि, त्यसपछि फेरि काङ्ग्रेस र प्रचण्डको गठबन्धन बन्ने भन्ने हल्ला छ नि त।
होइन यसो अब होइन अब जस हो त्यो खालको कुराहरू छन्। अब रवि र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेलाई अब बाहिर राखेर होइन अरू समग्र चाहिँ अब गरेर चाहिँ अब चाहिँ सत्ता बन्ने भन्ने कुराहरू पनि आएको छ।
भनेपछि रविले छोड्यो भने पनि हामी साथ दिन तयार छौँ, तिमी समिति बनाउन अगाडि बढ भनेर काङ्ग्रेसले ग्रिन सिग्नल दियो अनि पायो।
त्यो एकदम यसो होइन यसो छ, यसो छ, यसो होइन कङ्ग्रेसले अब फेरि प्रचण्ड बोक्यो भने छक्क पर्नु पर्दैन भनेर मैले पटक पटक भनेको छ होइन।
हजुर,
अब यो कङ्ग्रेसले फेरि बोक्न सक्छ। अब त्यो खालको चाहिँ बाटोमा पनि यो चाहिँ अब जाने सम्भावना चाहिँ एकदमै ठुलो छ, एकदमै ठुलो।
भित्र यो भाव हुन सक्छ।
त्यो पनि भित्रभित्र अब पक्कै पनि अब गेम त भइ नै रहेको छ होइन।
हजुर,
तर अब सबैभन्दा सङ्कटमा पर्ने त रवि लामिछाने हो।
कसरी
किन भन्दाखेरि अब उहाँको त्यो विषयवस्तुमा छानबिन समिति बन्छ कि न्यायिक आयोग बन्छ, दुईटामा एउटा त बन्छ नि 100%।
जुन भने पनि उनी अब गए होइन,
जुन जुन बन्छ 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 उहाँको विरुद्धमा त्यो त बन्छ नि, किनकि त्यो एकदम जायज पनि हो, बन्नुपर्छ, क्लिन चिट लिनुपर्छ होइन। गृहमन्त्री हुनुहुन्छ, अब त्यस्तो ठुलो आरोप लागेको छ, आरोपित हुनुहुन्छ होइन। अब दोषी निर्दोषी भन्ने कुरा हामीले भन्ने कुरा होइन, सारा प्रमाणहरू आएको छ होइन, उहाँहरू भागेर हिँड्नु भएको छ, अडान लिनुभएको छ, मेरो विरुद्धमा किन गर्ने, राजीनामा दिन्छु भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ थर्काउनु भएको छ होइन। अनि हो त हिसाब किताबले अब सारा परिस्थिति प्रमाण र परिस्थितिजन्य प्रमाणले पनि उहाँको कतिपय कुराहरू पुष्टि गरेको हुनाले अनि कङ्ग्रेससँग केही न केही प्रमाण र त्यत्रो ठुलो लार्जेस्ट पार्टी कङ्ग्रेस होइन, अब 80 वर्ष पुरानो कङ्ग्रेस पार्टीले अब त्यो जुन उठाएको छ केही न केही बिना त पक्कै पनि उठाउँदैन, केही न केही बिना त होइन भने त भोलि चाहिँ कङ्ग्रेसले उठाएको चाहिँ एजेन्डा चाहिँ गलत साबित हुने के हुन्छ, पार्टीको इज्जत कहाँ पुग्छ, जनताले के भन्छ, हामी के भन्छौँ, प्रश्न यो छ नि त। रवि लामिछाने सत्य कङ्ग्रेस गलत ठहर्यो भने भोलि के हुन्छ? त्यो त राजनीतिक दावमै राखेर कङ्ग्रेसले उठाएको छ नि त यो कुरा त। प्रमाण देखाऊ, टुँडिखेलमा आउने कहाँ आउने भनेर जुन भइरहेछ नि मतपछि, त्यसको अर्थ के भन्छ भने कङ्ग्रेससँग केही न केही गुदी कुरा अथवा चाहिँ हार्ड इभिडेन्सहरू होइन, त्यो नभइकन कङ्ग्रेसले पक्कै पनि गरेको छैन होइन।
त्यो त
भोलि ऊ चाहिँ गलत साबित हुने के छ, मुद्दा उसको गलत हो भने के हुने? यो त राजनीतिक कङ्ग्रेसको राजनीतिक भविष्य समाप्त हुन्छ कि हुँदैन? यो त रिस्क टेकिङको कुरा हो नि त। अनि भनेपछि यही कारणले पनि चाहिँ अब अहिलेको चाहिँ सत्ताधारीहरू होइन, एमाले सहितका, एमालेको नेतृत्वसहित रविहरू चाहिँ अब आत्तिएको हुनाले यसलाई चाहिँ कसरी एभोइड गर्ने, कसरी टार्ने होइन, यो समितिबाट कसरी मुक्त हुने, यो एजेन्डाबाट कसरी डाइभर्ट गर्ने कङ्ग्रेसले समाजलाई भन्ने हिसाब किताबले उहाँहरूले काम गरेको देखिन्छ। त्यसलाई डाइभर्ट गर्नु पनि
भने सत्ता गठबन्धन नै परिवर्तन हुने सम्भावना
अनि यो समिति बन्ने अस्ति नै ढलिसक्थ्यो, सत्ता त अस्ति तासो घर त ढलिसकेको थियो त। अब पार्टी फुटाउने फुट्नेहरू जुन उपेन्द्र यादवलाई चाहिँ उहाँ चाहिँ उहाँ अब कसैको यहाँ टुङ्गो छैन, हेर्नुहोस् है, आफ्नै श्रीमतीको टुङ्गो छैन। हेर्नुहोस् त पार्टी फुटाएको देख्नु भएन रेशम होइन, अब प्रचण्डहरूले हाँस्नु भएन उहाँ प्रचण्ड मक्ख परेर।
कसले गरे यो?
अब त्यसको भोलिपल्ट एउटा कार्यक्रममा आफ्नो कार्यकर्ताहरूसँग देख्नुभयो नि उथल पुथल गर्नुभयो नि, देख्यौ साथी हो यस्तो गरिदिन्छु मैले त भनेको त हो नि। तल कार्यकर्ताले पटट ताली चाहिँ पिट्नुभयो होइन, उहाँ हाँस्नुभयो, यस्तो मुस्कान थियो उहाँको होइन, त्यो भिडियो कतै अहिले पनि होला। अब त्यो चाहिँ मलाई के लाग्यो भने उहाँको त्यो हाँसोमा चाहिँ देश रोएको छ, भूगोल रोएको छ, सिस्टम भत्केको छ। पार्टी फुटाउनु फुट्नु यो के राम्रो कुरा हो? पार्टीभन्दा हेरिटेज हो नि त, राजनीतिक अस्तित्वको मुख्य कारक हो नि त यो।
भने आज संसदभित्र कुटाकुट मारामारै चल्ने स्थिति छ भनेर मान्छेहरूले तराईमाम भइरहेछन्,
होइन, अब त्यस्तो त हुँदैन। अब संयमता अपनाउनु पर्छ त्यहाँ चाहिँ, मारामार होइन। अब त्यो संसदको त्यो अब हाम्रो गरिमाको कुराहरू पनि छ। अब हिजो भएकै हो, संसारको यो चलेकै छ चल्नु चाहिँ।
मार मुङ्ग्री चल्ने सम्भावना हो
होइन, त्यो अब ढुङ्गा मुढा यताउता अब त्योबाट हामी मुक्त हुनुपर्छ। जसरी हिजो अब रत्नपारको बार रेलिङहरू कुनै शुद्ध हुँदैन थियो होइन, अब त्यति बेला डिल भत्काइन्थ्यो, पर्खाल भत्काइन्थ्यो इँटाको लागि सारा त्यो। अब हो त्यो कल्चरबाट हामीले मुक्त हुँदै अनि संयम त सबैले होइन।
अनि सहज ढङ्गले चल्ला त आज संसद।
अब त्यो त होइन, त्यो अनि त्यो समितिको कुरा छ नि त, किनकि अब फेस सेभिङ उसलाई पनि सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने कुरा अब त्यसमा लेनदेनको कुरा पनि हो।
फेरि अब राष्ट्रपति बोलेपछि त फेरि काङ्ग्रेसले त अवरुद्ध गर्ने भयो
मैले न्यायिक समिति भनेको त्यही त कारण त्यही त हो नि। भोलि चाहिँ अननेसेसरी चाहिँ सम्झौता गर्दैला भित्र सत्ता साझेदारीको कुरामा, पावर सेयरिङको कुरामा कङ्ग्रेसले पनि यो पोस्ट दिने, अब सत्ता बाहिर भयो नि भन्ने कुराहरू आउला। यिनीहरू त भाग खोज्ने हो नि त कुनै न कुनै कुरामा क्या। अनि त्यति बेला चाहिँ के यो के अपराधी उसलाई छानबिन हुनु नपर्ने, आरोप लागेको मान्छे छानबिन मुक्ति हुने, राजनीतिक सहमतिमा चाहिँ हरेक कुरा चाहिँ अब हुने भन्ने चाहिँ प्रश्न एकदमै छैन।
भने रविले उन्मुक्ति पाउने ठाउँ देख्नुहुन्न
उहाँले अब उन्मुक्ति अथवा मुक्ति भन्ने कुरा चाहिँ जुन छ अब यो हामीले भन्ने भोलि छानबिन पछाडि त थाहा हुने कुरा, कति संलग्नता कति दोषी भन्ने कुरा होइन। तर अब जे उहाँले क्लिन चिट लिनै पर्छ भन्ने चाहिँ एकदम हो। क्लिन चिट लिनु पऱ्यो। यो कारणले मन्दिर त्यो चाहिँ यसो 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 क्लिन चिट भनेको मतलब यो चाहिँ समितिले होइन कि प्रोपरली इन्भेस्टिगेसन भएर त्यसको चाहिँ हार्ड इभिडेन्स, परिस्थितिजन्य इभिडेन्स सबै चाहिँ अब छानबिन भएर यो चाहिँ न्यायालयबाट चाहिँ अब यो चाहिँ क्लिन चिट लिने कुरा हो।
भनेपछि उनी त
यो त क्लिन चिट भनेको त्यो हो नि त।
अनि एकातिर यो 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 सकसता छँदैछ, फेरि अर्को एउटा सकस थपिया छ गठबन्धनको अर्का चाहिँ महत्त्वपूर्ण फ्याक्टर केपी ओली एमालेलाई गिरिबन्धु टी स्टेटको जुन पूर्णपाठ आयो त्यो पूर्णपाठ सर्वोच्चले चाहिँ बदर गरिदियो।
हजुर आयो गरिदियो।
त्यो पूर्णपाठ आइसकेपछि अहिले चाहिँ भूकम्प गएको छ, पुरा भागदौड मच्चिने जस्तो चाहिँ नि खलबली मच्चिया छ। यो के हुन्छ फेरि काङ्ग्रेसले यसलाई पनि संसदमा यसलाई पनि इस्यु बनाउने भनेर घोषणा गरिसक्यो।
होइन यो त अनि यो त उसले मात्रै, यो त राष्ट्रिय इस्यु, यो काङ्ग्रेसको मात्रै इस्यु होइन नि। यो नीतिगत हो।
होइन, सहकारी पनि राष्ट्रिय इस्यु, यो पनि राष्ट्रिय।
एकदम यो चाहिँ कस्तो भन्दाखेरि अब यो त अब अदालतले नै गलत भनिदिइसकेको कुरा हो। यो त कानुनी प्रश्न मात्रै नैतिकताको प्रश्न पनि भयो।
के हुन्छ अब केपी ओलीलाई?
अब त्यो त छानबिन गर्नुपर्छ, भोलि कारवाही गर्नुपर्छ। सरकारी जग्गालाई चाहिँ अब यो चाहिँ होइन, यो त्यो सरकारी जग्गालाई चाहिँ व्यक्तिगत भनेर चाहिँ प्लटिङ गरिसकेको, बेचिसकेको होइन, सारा कुराहरू कानुनभन्दा चाहिँ अब बाहिर गएर एउटा परियोजनाको लागि यसो होइन हो त फस्यो, अनि एउटा परियोजनाको लागि भनेर चाहिँ प्रयोग गरेर चाहिँ अर्कै परियोजनाको लागि चाहिँ तयारी गरिसकेको, अब अरबौँ अरब रुपियाँको चाहिँ अब घोटालामा लेनदेन भइसकेको, मान्छेले पैसा तिरिसकेको जग्गाको लागि, घर घरेटीको लागि, त्यस्तो खालको अब त्यो त देखादेखि ठुलो अपराध हो।
केपी ओली आफै पो फस्यो त अब त, हेर्नु न रविलाई बचाउँदा पछि
पोलिसी चेन्ज गरेर, कानुन चेन्ज गरेर आफू अनुकूल आफ्नो आफ्नो टिम आफ्नो स्वार्थ अनुकूल होइन। पद्म अर्याल चाहिँ त्यहाँ अब भूमि सुधार मन्त्री हुँदाखेरि सुरु भएको कुरा के तुम्बा आमेथरको चाहिँ मन्त्री हुँदा उहाँ हुँदाखेरि त समाप्त भएको कुराहरू छ, काम भएको।
शिवमाया तुम्बा।
एउटा मन्त्री हुँदा सुरु भएको, अर्को मन्त्री हुँदा त्यो चाहिँ कार्यान्वयन भयो होइन। यो 76 77 कति कति सालको कुरा हो यो चाहिँ होइन। त्यसरी आएर यो चाहिँ यो ठुलो ग्रान्ड डिजाइन अन्तर्गत अब यो
अब केपी ओलीले बाहिर आएर ठुल्ठुला कुरा गर्ने नैतिकता रह्यो अब?
होइन, त्यो त मिल्दैन, त्यो मिल्दैन, किन अदालतले बोल्दैन, मैले बोलेको कुरा होइन, रिटले बोल्छ त्यो कुराहरू। अब अनि यो संसदमा यो कुरा उठ्नुपर्छ, न्यायपालिकामा यो चाहिँ पुलिसमा उठ्नुपर्छ यो कुराहरू।
अनि यो विषय उठाउनु पर्दैन अब संसदमा?
फर्दर कसरी अगाडि बढ्छ, यो त फौजदारी अपराध ठगी हुन्थ्यो, यो त ठगी चिटिङ भ्रष्टाचारको कुराहरू यसमा चाहिँ हुने भयो, राजनीतिक नैतिकताको कुरा हुने भयो, जनता सजग हुनु पर्यो, जनताले चाहिँ अब ब्यालेटबाट चाहिँ कारवाही गर्नु पर्यो, त्यो पनि छ नि त।
फुर्ती हेर्नु त केपी ओलीको।
होइन, जनताले पनि ब्यालेटबाट कारवाही गर्नु पर्यो, को को संलग्न छ त्यसमा, मुख्य दोषीको दलालहरू को को हुन् होइन। यसमा चाहिँ बिजनेसम्यानहरू अब को को छ बिजनेस घरानाका को को चाहिँ सामेल भएको छन् त त्यसलाई हेर्नु पर्यो, लगानी कहाँ कहाँ भएको छ, पीडितहरू त्यहाँ पनि आउलान् भोलि होइन। पैसा त बैनाबट्टामा त पैसा त दिइसकेको कुरा छ नि, अरबौँ 10 अर्बको लगानी त भएर भइसकेको छ, त्यो चाहिँ जग्गा अलमोस्ट चाहिँ पास हुने अवस्था भएको अवस्था हो। त्यो भोलि त्यो पीडितहरू पनि त्यतै छन्, त्यो कुराहरू पनि आउला, पैसा फस्यो भनेर उहाँहरू पनि आउला, सबै कुराहरू छ होइन। तर सबैभन्दा राम्रो कुरा चाहिँ अब हो त्यो जग्गा चाहिँ अब राष्ट्रियकरण भएको छ, सरकारी भएको छ, त्यो चाहिँ एकदमै पोजिटिभ कुरा हो होइन। अदालतको यो चाहिँ अब राम्रै पोजिटिभ, एकदम राम्रो डिसिजन मान्नुपर्छ। केही हाम्रै लयर साथी
होइन, अदालतले फैसला गरेर के गर्नुहुन्छ, पूर्णपाठ आएर के गर्नुहुन्छ, कसले कारवाही गर्ने के केपी ओलीलाई?
होइन, अब कारवाही गर्नै पर्छ त्यो त, त्यो एकदमै त्यो होइन अब त्यो भएन, त्यो एकदमै नराम्रो खालको नजिर चाहिँ भएको छ होइन।
होइन, तपाईँको ललिता निवासमा माधव र बाबुरामलाई कारवाही भयो र
अब अहिले पनि मुद्दा त पेन्डिङ छ नि त, फेरि मुद्दा पेन्डिङमा छ नि त त्यो कुराहरू कारवाही होइन यो होइन, यसको त भर्खर पूर्वपट आयो, अब यसलाई चाहिँ अध्ययन गरेर कसरी अगाडि बढ्ने, पीडितहरू बाहिर आउनु पर्यो, यसमा चाहिँ संलग्न त को को छन्, के के भएको हो होइन।
यो त टुङ्गो लगाइसक्यो अब यो। तर शङ्कर पोखरेलले एउटा कार्यक्रममा दोष चाहिँ राजा ज्ञानेन्द्रतिर थुपार्दै, काङ्ग्रेसतिर थुपार्दै।
त्यो त उहाँहरूले सधैँ अब आपसमा चाहिँ लाउने होइन, मान्छेको चाहिँ अब उ तोड्ने, उ गर्ने, सेन्टिमेन्ट क्याच गर्ने सबै कुरा, आरोप प्रत्यारोपणको राजनीतिबाट सत्य त सत्य तथ्य चाहिँ बाहिर आउनु, त्यही समितिको कुरा पनि त्यही त हो नि। रवि लामिछानेको त्यही चाहिँ उसले म चिज होइन यसमा संलग्न छैन भन्नुहुन्छ, अरूले छ भन्छ भनेपछि त्यो छ र छैनको बिचमा त हो नि। त्यही हुनाले त एउटा न्यायिक निरूपण बनाउनुपर्छ, यसमा पनि त्यही खालको चाहिँ अब अध्ययन गरेर अगाडि बढ्नुपर्छ। यहाँ त अख्तियारको अख्तियारी समेत चाहिँ अब दुरुपयोग गरेको कुराहरू।
अब त्यसो भने नि डाक्टर साहब, अब स्थिति यस्तो देखियो, यस्तो नाजुक देखियो होइन, अब कारवाही कसैले हुँदैन। केपी ओलीमाथि स्वयं प्रश्न उठेको छ, रवि लामिछानेमाथि उठेको छ, देउबामाथि उठेको छ, प्रचण्डमाथि उठेको छ, सबैमाथि उठिसक्यो। अब यस्तै हो हाम्रो देश, यस्तै चल्ने हो।
अब यो चाहिँ अब निकास सारमा म के भन्छु भने अब यो यहाँभन्दा तल बिग्रिने ठाउँ छैन, हामी बिग्रिसक्यौँ, हाम्रो संयन्त्र ध्वस्त भइसक्यो, संयन्त्र सम्पूर्ण ध्वस्त भइसकेको अवस्था छ होइन।
निकास के त अन्तिममा सारमा अब गर्ने के त?
अब दण्डहीनताको चाहिँ अब अन्त्य हुनुपर्छ, होइन, दण्डहीनताको अन्त्य गर्नु पर्यो।
पराकाष्ठा
रविको हकमा न्यायिक अब निकाय बन्नु पर्यो, ओलीको हकमा पनि अब एउटा चाहिँ राम्रो एउटा स्टडी गरेर कसरी अगाडि बढ्ने होइन।
ओलीको हकमा,
अब यो भनौँ न, यो चाहिँ यो गिरिबन्धु टी स्टेटको हकमा कसो गर्ने भन्ने कुरा होइन, त्यसमा संलग्नता को को छ त्यो सम्पूर्णले अख्तियारको ध्यान आकर्षित गर्नुपर्ने हो कि होइन, सिआइबीको चाहिँ अझ फर्दर अगाडि बढ्नुपर्ने हो कि होइन। अब त्यसमा पनि गम्भीर बहस गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ। जो जो चाहिँ दोषी छन् उनी चाहिँ कारवाहीको चाहिँ अब भागीदार बन्नुपर्छ, पीडितलाई चाहिँ न्याय हुनैपर्छ भन्ने त्यो एउटा कुरा भयो होइन। तर अहिले जुन किसिमको भइरहेको छ नि मत्तापछि, अहिले जुन संसदीय समितिको कुरामा जुन खालको चाहिँ मारामार भइराखेको छ होइन, यसमा चाहिँ मेरो धारणा के छ भन्दाखेरि यो सत्ताधारीले पनि मेरो गोरुको बारे टक्का गर्नु हुँदैन होइन। त्यत्रो ठुलो चाहिँ अब सेकेन्ड लार्जेस्ट पार्टी पटक पटक सत्तामा पुगेको, खड्गप्रसाद ओली बा भनौँ न 14 वर्ष चाहिँ जेल बसेको होइन, सुशासन न्यायको लागि यत्रो चाहिँ हामीले व्यवस्था ल्याएको भन्नुहुन्छ, त्यत्रो एउटा चाहिँ इतिहास र धरातल बोकेको व्यक्तित्व र त्यो पार्टीले अब रविहरूलाई किन बोकिरहनु भएको छ होइन। यो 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 प्रश्न पनि पार्टीभित्रै पनि उठोस्, एमाले भित्रको चाहिँ अब धार पार्टीले पनि त्यो कुरो उठाओस्, रवि लामिछानेभित्रको पार्टीले पनि यो कुरा आफैले उठाओस् यो कुरा, र माओवादीभित्र पनि यत्रो जनयुद्ध 10 वर्ष जनयुद्ध सुशासनको लागि भनेर आएको यस्तो गरियो, के यहीको लागि हो?
माओवादीभित्र पनि
किन रविलाई बोक्ने? आफू रविसँगै हामी सती जाने होइन, क्लिन चिट दिलाउन त के हो यो भन्ने कुरा त्यहाँभित्र पनि कुरा उठ्नुपर्छ। यो कुरा हो। गिरिबन्धुको कुरा पनि को को एमाले सबै त संलग्न छैन त्यसमा, एमा त्यो संलग्न नभएको एउटा राष्ट्रवादी धार छ नि त्यहाँभित्र पनि, उनीहरूले चाहिँ त्यो बसलाई पार्टीभित्र पनि छेड्नुपर्छ र पार्टीलाई शुद्धिकरण गर्दै जानुपर्छ। एमालेभित्र पनि, कङ्ग्रेसभित्र पनि, रवि लामिछानेको पार्टीभित्र पनि शुद्धिकरण हुनुपर्छ। त्यहाँभित्रको मान्छेले त बोलिसकेका छन् यो कुरा होइन। अब रविसँग हामी सती जाँदैन, यो पार्टीको कुरा होइन, रविको यो व्यक्तिगत कुरा भनेको छ।
भने
रविको व्यक्तिगत पार्टीले भनौँ, तर रविको कुरा व्यक्तिगत किन भन्यो भने ऊ गृहमन्त्री छ, त्यस कारण हाम्रो लागि व्यक्तिगत भएन क्या, किनकि त्यो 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 मन्त्रालय छोड्नु पर्यो, त्यस कारणले हामीले कराउनु परेको, बुझ्नु भएन? यो व्यक्तिगत होइन, फेरि पार्टीले उहाँको व्यक्तिगत इस्यु भन्नु, त्यो व्यक्ति के छ, गृह मन्त्रालय जस्तो चाहिँ मन्त्रालयको हेड भएर रहनुभएको छ भनेपछि अब त्यस कारणले हामीले बोल्नु परेको कुरा।
त्यसकारण बोल्नु पर्यो।
र सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पोइन्ट के भन्छु भने नि, जुन खालको पार्टी फुट्ने टुटाउने सारा भएको छ, लोग्ने सस्ने फुटाइदिने होइन, अब त्यो आयो नि हिजो अस्ति, अहिले उपेन्द्र यादव सहितको अब यतापट्टि अशोक राईहरू सहितको एउटा चाहिँ आयो, त्यो भनेको अब सत्ता ढलिसकेको थियो, उहाँ चाहिँ न्युयोर्कबाट चाहिँ बाटोमा आउँदा आउँदै फ्याट्टै आकाशमा उड्दा सत्ता ढालेर 7 जना लगेर चाहिँ त्यो 7 जनाको मन्त्री पनि 4 जनाले त पाइसक्नुभयो, नामले पुगिसकेको छ त्यहाँभित्रबाट।
आकाशमा उड्दा उड्दै
सत्ता ढाल्ने कस्ता सत्ताकै लागि, सत्ता ढालिदिने आफै क्या, आफ्नो मूल घर फुटाउने ढाल्ने कस्ता सांसदहरू। फेरि यो के कुन तन्तुले काम गर्छ, पैसा हो कि लेनदेन हो कि आश्वासन हो कि पावर हो कि मन्त्री पोस्ट हो कि होइन, यो सारा कुरा छ नि। अनि जुन खालको यो मत्थापच्ची भइरहेछ नि अहिले, यही तरिकाले जाने हो भने यो सधैँ गइरहने भयो कि यो चाहिँ यसले हामीलाई काहीँ पनि पुऱ्याउँदैन। र अबको मेरो चाहिँ एउटा सुझाव म के दिन चाहन्छु भने अबको सुझाव चाहिँ अब गर्नुपर्ने सुझाव चाहिँ के छ भन्दाखेरि सर्वदलीय अब जुन अब नयाँ सरकार बन्ने कुरा छ नि, फेरि अघि हामीले डिस्कसन गऱ्यौँ होइन, रवि र चाहिँ अब एमाले सहितका मान्छेलाई एमाले बाहिर राखेर अरूको चाहिँ अब सरकार बन्ने कुरा यहाँले पनि उठाउनु भयो, अब अभ्यास त्यता गइरहेको देखिन्छ होइन। अब म त्यसो भन्दिनँ कि अब चाहिँ सर्वदलीय र सर्वपक्षीय चाहिँ अब सरकार बन्नुपर्छ।
अबको निकास त्यही हो,
अब निकास किन भन्दाखेरि अब यो सधैँ यहाँ चाहिँ अस्थिरता भयो, सारा कुराहरू भयो कि, अनि हो त गरिसकेपछि पार्टी फुटाउने टुटाउने पनि आवश्यक भएन। र सर्वपक्षीय भनेको जनताको प्रतिनिधिसम्म दलभन्दा बाहिरको सर्वपक्षीय सर्वदलीय।
त्यसले मात्र निकास दिन्छ
र त्यो किन आवश्यक छ भने नि, अघि हामीले सुरुमा जस्तो महत्त्वपूर्ण कामहरू बाँकी छ, संविधान संशोधनको कुरा छ, राष्ट्रलाई निकास दिनुपर्ने कुराहरू छ। हामी एउटा छुट्टै यो 72 सालदेखि अहिले 9 वर्षमा संविधान जारी भएपछि हामी एउटा छुट्टै स्टेपमा आइपुगेका छौँ कि, अनि यो 9 वर्षभित्रमा गरेको अभ्यास र कमी कमजोरी सुधार गर्नु पनि फेरि के छ, पोलिटिकल प्रोसेस नै आवश्यक पर्छ। अनि यी दलहरू पनि आवश्यक छ, फेरि पुरानो भनेर गाली गरेर कसरी गर्नु, अरू अप्सन छ त, मङ्गलगढबाट कोही खोजेर ल्याउने छैन, एमाले अब उनीहरूकै स्वीकार्नुपर्छ, माओवादी माओवादी नै भइगयो।
भने निकास भनेको सर्वदलीय र सर्वपक्षीय सरकार।
अनि सर्वपक्षीय सरकार गठन गरेर जुन यो भइरहेको कुरालाई चाहिँ सर्वसम्मति रूपमा चाहिँ यसलाई चाहिँ अघि बढेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् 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 हस्, धन्यवाद, नमस्कार।
हस्।